यसलाई चाहिँ हामीले एक सरो सर हेरियो भने तपाईँहरूको इक्जामका लागि चाहिने तयारी पुग्छ भन्ने चाहिँ हाम्रो अपेक्षा अनुसार हामीले यो 2 दिन जुरिस्प्रुडेन्सका लागि छुट्याएका छौँ भने तेस्रो दिन चाहिँ हामी बाँकीहरू सबै रिभाइज गर्ने हामी थटमा छौँ। अब कसरी हेरौँ भन्दाखेरि यहाँबाट हामीले छवटा स्कुल अफ ल, मेजर जुन स्कुल अफ ल छ र बाँकी एउटा जुरिस्प्रुडेन्स छ, पढ्नुपर्ने कसरी छ भनेर हेर्नुभयो भने एउटा चाहिँ सामान्यतया तपाईँ हामीलाई थाहा पाउनुपर्ने जुरिस्प्रुडेन्सलाई चाहिँ कसले कसरी व्याख्या गरेका छन्, कसले कसरी लिएका छन् अथवा जुरिस्प्रुडेन्सलाई कसले कसरी चाहिँ डिभाइड गरेका छन् विभिन्न काइन्ड्सहरूमा भनेर एउटा सामान्यतया इन्ट्रोडक्टरी पार्ट पनि हामीले अलिकति जान्नुपर्ने हुन्छ। जस्तो जुरिस्प्रुडेन्स जुन छ, त्यो जुरिस्प्रुडेन्सको बारेमा हामीले पढ्दाखेरि सामान्यतया यसलाई गरेका परिभाषाहरू, डेफिनेसन्सहरू, कसले जुरिस्प्रुडेन्सलाई कसरी परिभाषा गरेका छन् होइन, यसका परिभाषाहरू के के हुन्, यो पनि हामीलाई जान्नुपर्ने अलिक केही हदसम्म चाहिँ यो पनि जरुरी छ भने अर्को चाहिँ अलिकति कहिलेकाहीँ सोधिन सक्ने सम्भावना भएको काइन्ड्स अफ जुरिस्प्रुडेन्स अथवा जुरिस्प्रुडेन्सलाई विभिन्न भागमा चाहिँ विभाजन गरिएको छ, त्यो विभिन्न भागमा गरिएको विभाजन कसले कसले कसरी गरेको छ भन्ने खालको क्वेसनहरू तपाईँलाई सोधिन सक्छ। जो सामान्यतया डेफिनेसन र काइन्ड्स अफ जुरिस्प्रुडेन्स भनेर। त्यसो भए डेफिनेसनमा तपाईँले हेर्नुभयो भने दुई चारवटा डेफिनेसन्सहरू तपाईँले यसो ख्याल गर्नु होला। यो चाहिँ science of first principle of civil law भनेर सालमोन्डले भनेका छन्। जुरिस्प्रुडेन्सलाई व्याख्या गर्दाखेरि science of first principle of civil law, science of first principle of civil law, यो चाहिँ सालमोनको डेफिनेसन छ जुरिस्प्रुडेन्सको बारेमा। त्यही भएर science of first principle of civil law अथवा सिभिल लको पर्सपेक्टिभबाट जुरिस्प्रुडेन्सलाई कसले डिफाइन गरेको छ भन्ने खालको पनि कहिलेकाहीँ अब्जेक्टिभ सोधिन सक्छ। त्यही भएर सालमोनको डेफिनेसन अलिकति बढी महत्त्वपूर्ण छ। यहीँनिर सालमोनको तपाईँले तिनवटा डिभिजन पनि थाहा पाइराख्नुहोस्। डिभिजन उनले चाहिँ जुरिस्प्रुडेन्सलाई कसरी डिभिजन गरेका छन् भनेर तपाईँले हेर्नुभयो भने जुरिस्प्रुडेन्सलाई उनले गरेको डिभिजनलाई उनले दुईवटा सेन्समा गरेका छन्। जेनेरिक सेन्समा गरेका छन् एउटा एन्ड स्पेसिफिक सेन्स। यो तपाईँलाई सोध्न सक्ने सम्भावित भएको प्रश्न हो। जुरिस्प्रुडेन्सलाई उनले दुईवटा भागमा बाँडेका छन्, एउटा स्पेसिफिक सेन्समा बाँडेका छन्, एउटा जेनेरिक सेन्समा बाँडेका छन्। अनि तपाईँले त्यो जेनेरिक सेन्सको तपाईँले कुरा गर्नुभयो भने अरू यहाँबाट स्पेसिफिक सेन्सबाट त खासै सोध्दैन, किनभने हुन त यहाँबाट पनि दुईवटा कुरा जस्तो एनालाइटिकल, हिस्टोरिकल र इथिकल भन्छ। यहाँ एनालाइटिकल, हिस्टोरिकल एन्ड इथिकल, यसको तिन प्रकार चाहिँ उनले यसरी गरेका छन् भने तर योभन्दा अझ बढी जेनेरिक सेन्सलाई चाहिँ बढी उनले फोकस गर्छन्। एउटा legal history, expository jurisprudence, expository र अर्को चाहिँ science of legislation, science of legislation। यो तिनवटा चाहिँ यो यिनको जेनेरिक सेन्सको डिभिजन हो। त्यही भएर के के सोधिन सक्छ तपाईँहरूलाई भनेर हेर्नुभयो भने सालमोनको डेफिनेसन, जुरिस्प्रुडेन्सलाई उनले कसरी परिभाषा गर्छन्, डिभिजनमा उनले जुरिस्प्रुडेन्सलाई दुईवटा भागमा बाँडेका छन्, जेनेरिक र स्पेसिफिक सेन्समा। जेनेरिक सेन्समा तपाईँले हेर्नुभयो भने लिगल हिस्ट्री, एक्सपोजिटरी जुरिस्प्रुडेन्स भन्छन् उनले र अर्को चाहिँ उनले साइन्स अफ लेजिस्लेसन भनेर भन्छन्। अब साइन्स अफ लेजिस्लेसन भनेर भन्छन्। लिगल हिस्ट्री भनेको जुरिस्प्रुडेन्स अफ पास्ट भनेर भन्छन् उनले, अथवा चाहिँ पास्ट जुरिस्प्रुडेन्सलाई उनले जनाउन खोज्छन्। एक्सपोजिटरी भनेको जुरिस्प्रुडेन्स एट प्रेजेन्टलाई उनले जनाउन खोज्छन् भने साइन्स अफ लेजिस्लेसनलाई चाहिँ उनले साइन्स अफ लेजिस्लेसन चाहिँ फ्युचर अफ जुरिस्प्रुडेन्सलाई उनले कतिपय जनाउन खोजिरहेका छन्। त्यसकारण यति पनि सोध्न सक्ला, लिगल हिस्ट्री भन्ने उनको जुरिस्प्रुडेन्सलाई केले जनाउँछ भनेर पनि सोध्ला, एक्सपोजिटरी जुरिस्प्रुडेन्स भनेर उनको जुरिस्प्रुडेन्सलाई केले जनाउँछ भनेर पनि सोध्ला, अथवा साइन्स अफ लेजिस्लेसन भनेर के जनाउँछ भनेर पनि सोध्ला। यी सबै अब्जेक्टिभमा सोध्न सक्ने प्रभावित सम्भावित प्रश्नहरू सालमोन्डका त्यो जुरिस्प्रुडेन्सको बारेमा उनले बोलेका कुराहरूलाई आधारमा नै सोधिन सक्छ है। एउटा त्यो सोध्न सक्छ। अर्को चाहिँ सालमोन्ड बाहेक जस्तो अब अस्टिनको अब पोजिटिभ फिलोसफी अफ ल भनेर चाहिँ अस्टिनको पनि छ। कहिलेकाहीँ पोजिटिभ फिलोसफी अफ ल भनेर सोधिहाल्दा उनले चाहिँ जुरिस्प्रुडेन्सलाई के भन्छन्, Austin define jurisprudence as positive philosophy of law अथवा लको पोजिटिभ फिलोसफी हो भनेर चाहिँ उनले कुरा गर्छन्। त्यही भएर यो पनि कहिलेकाहीँ सोधिहाल्ला, यो पोजिटिभ फिलोसफी कसको भन्ने खालको उनको आइडिया कसको हो भनेर। जुरिस्प्रुडेन्सलाई उनले पोजिटिभ फिलोसफी अफ ल भनेर केही हदसम्म जुरिस्प्रुडेन्सलाई अस्टिनले पनि डिफाइन गरेका छन्। अब जुलियस स्टोन भनेर चाहिँ अर्को एकजना विद्वान छन्, जुलियस स्टोन, जसले चाहिँ जुरिस्प्रुडेन्स के हो भनेर चाहिँ उनले डिफाइन गरेका छन्। जस्तो जुलियस स्टोनको कुरा गर्नुभयो भने उनले चाहिँ ल is the अथवा jurisprudence is the lawyer's extra virgin भनेर चाहिँ भन्छन्। Jurisprudence is the lawyer's extra virgin भनेर भन्छन्। त्यही भएर यो पनि लयर्स एक्स्ट्रा भर्जन, जुरिस्प्रुडेन्स भनेको लयर्स एक्स्ट्रा भर्जन हो। यो कन्सेप्ट कसको हो भनेर यो वकिलहरूको चाहिँ बहुदृष्टि हो भन्नेवाला कन्सेप्ट कसको हो, जुरिस्प्रुडेन्स भनेको वकिलहरूको बहुदृष्टि हो भन्ने खालको कन्सेप्ट कसको भनेर जुलियस स्टोनको पनि सोधिरहेको हुन्छ। त्यस पछाडि अल्पिनको चाहिँ एउटा डेफिनेसन सोधिन सक्छ, जुरिस्प्रुडेन्स भनेको के हो भनेर चाहिँ अथवा ल भनेको के हो भनेर उनको अल्पिनको डेफिनेसन सोधिन सक्छ। त्यस कारण अल्पिनको डेफिनेसन पनि यसो ख्याल गरेर राख्नु होला, ल भनेको के हो अथवा जुरिस्प्रुडेन्स भनेको के हो भन्ने विषयमा चाहिँ। अल्पिन अल्पिनले चाहिँ उनले science of just and unjust भनेर चाहिँ उनले कुरा गर्छन्, अथवा यसलाई चाहिँ उनले things of human and divine भनेर भन्छन्। साइन्स अफ अथवा चाहिँ law of just and unjust भनेर, things of human and divine, things of human and divine, human र डिभाइनको एउटा चाहिँ के ह्युमन ल हो र के डिभाइन ल हो भनेर चाहिँ उनले त्यसको अध्ययन चाहिँ जुरिस्प्रुडेन्स हो भन्ने खालको चाहिँ उनले आफ्नो पर्सेप्सन राख्छन्। र अर्को चाहिँ यसमा चाहिँ ह्युमन एन्ड डिभाइनका साथसाथै यो चाहिँ knowledge of just and unjust, knowledge of just and unjust, just unjust बारेको पनि नलेज हो भन्ने कुरा चाहिँ यो कसले गर्छन्? अल्पिनले गर्छन्। त्यही भएर यो पनि हाम्रो लागि महत्त्वपूर्ण छ, तपाईँहरूलाई सोधिन सक्छ इक्जाममा। अर्को चाहिँ सिसेरोको डेफिनेसन सोधिन सक्छ। जुरिस्प्रुडेन्स भनेको के हो? It is the philosophical aspect of knowledge of law भनेर चाहिँ उनले भनेका छन्। जुरिस्प्रुडेन्स भनेको के हो भन्ने कुरामा सिसेरोले के भनेका छन् भन्दाखेरि philosophical aspect of knowledge of law भनेर भन्छन् उनले। Philosophical aspect of knowledge of, philosophical aspect of knowledge of law, यो पनि उनले केही हदसम्म व्याख्या गरेका छन्। Knowledge of law, philosophical aspect of knowledge of law, Cicero, यो पनि सोधिन सक्छ। जुरिस्प्रुडेन्सलाई उनले कसरी परिभाषा गरेका छन् भने सिसेरोको जुरिस्प्रुडेन्स पनि सोधिन सक्छ। अब एक दुईवटा बाँकी थाहा पाउनु पर्ने जस्तो सिके एलेनले कसरी जुरिस्प्रुडेन्सलाई डिफाइन गरेका छन् भनेर चाहिँ सिके एलेनको हामीले परिभाषा हेऱ्यौँ भने सिके एलेनले के भन्छन् भनेर हेऱ्यौँ भने सिके एलेनले चाहिँ it is the scientific synthesis of essential principle of law, scientific synthesis. Jurisprudence भनेको के हो? साइन्टिफिक सिन्थेसिस हो है। कानुनका आधारभूत प्रिन्सिपल्सहरूको चाहिँ यो वैज्ञानिक एउटा संश्लेषण हो भनेर उनले साइन्टिफिक सिन्थेसिसको कुरा गर्छन् सिके एलेनले। केहीसम्म यो पनि हाम्रो लागि इम्पोर्टेन्ट छ। अर्को चाहिँ systematic arrangement of principle of law, त्यो चाहिँ किटनले भन्छन्। Systematic arrangement of principle of law, systematic arrangement of principle of law, यो कसले भनेको भनेर पनि सोधिन सक्छ। Principle of law, systematic arrangement of principle of law, किटनको यो पनि परिभाषा महत्त्वपूर्ण छ। यतिसम्म केही प्रश्नहरू अथवा केही परिभाषाहरू सोधिन सक्छ। एक दुईवटा जस्तो तपाईँले थप यहाँ हेर्नुभयो भने हल्यान्ड भन्ने एकजना विद्वान छन्, HOLLAND, उनले चाहिँ एक्सटर्नल ह्युमन एक्सनलाई कन्ट्रोल गर्ने एउटा टुलको रूपमा चाहिँ ललाई उनले व्याख्या गरेका छन्। त्यसकारण उनले अझ फोकस केमा गर्छन् भन्दाखेरि यो formal science of positive law, jurisprudence भनेको jurisprudence is a formal science of positive law, यो पनि उनको परिभाषा छ। यसले पनि केही हदसम्म जुरिस्प्रुडेन्सलाई चाहिँ बुझ्ने प्रयास गराउँछ। हल्यान्डको यो छ। अब तपाईँले यो जन अस्टिनको चाहिँ थोरै एकचोटि एक दुईवटा तपाईँले डिभिजन हेर्नुभयो भने जुरिस्प्रुडेन्सलाई पर्टिकुलर र जेनरल जुरिस्प्रुडेन्समा चाहिँ उनले डिभाइड गरेका छन् है। पर्टिकुलर एन्ड जेनरल जुरिस्प्रुडेन्स, जुरिस्प्रुडेन्सलाई उनले पर्टिकुलर जुरिस्प्रुडेन्स र जेनरल जुरिस्प्रुडेन्स भनेर अस्टिनले दुईवटा भागमा जुरिस्प्रुडेन्सलाई डिभाइड गरेका छन्। त्यसकारण यो पनि महत्त्वपूर्ण सोध्न सक्छ, कसले चाहिँ जुरिस्प्रुडेन्सलाई पर्टिकुलर र जेनरलमा डिभाइड गरेको छ अथवा अस्टिनको जुरिस्प्रुडेन्सको डिभिजन के के हो भनेर पर्टिकुलर र जेनरल पनि त्यसरी सोध्न सक्छ। डिभिजनको हकमा एउटा चाहिँ तपाईँहरूलाई यो सालमनको डिभिजन हामीले थोरै हेऱ्यौँ, सालमनको डिभिजन होइन, र अस्टिनको डिभिजन, यो चाहिँ सोध्न सक्ने सम्भावना भएको प्रश्न भएको कारणले गर्दाखेरि यसो तपाईँले ख्याल गरिदिनु होला। अर्को चाहिँ तपाईँहरूलाई यो बेन्थमको डिभिजन पनि के हदसम्म सोधिन सक्छ। बेन्थमको डिभिजन अथवा बेन्थमको डिभिजन चाहिँ सामान्यतया हामीलाई कसरी सोध्न सक्छ भनेर हेर्नुभयो भने बेन्थमको डिभिजन चाहिँ यो एक्सपोजिटरी र सेन्सोरियल जुरिस्प्रुडेन्स भन्ने उनले दुईवटा भागमा जुरिस्प्रुडेन्सलाई डिभाइड गरेका छन्। त्यही भएर एउटा चाहिँ उनले भन्छन् एक्सपोजिटोरी जुरिस्प्रुडेन्स र अर्को उनले censorial jurisprudence, expository jurisprudence and censorial jurisprudence. Expository jurisprudence भनेको अहिलेको existing form, jurisprudence as it exist, अहिलेको एक्जिस्टिङ फर्मको जुरिस्प्रुडेन्स। सेन्सोरियल भनेको अट टु बीवाला jurisprudence, as it ought to be। यसरी चाहिँ उनले जुरिस्प्रुडेन्सलाई एक्सपोजिटरी र सेन्सोरियल भनेर बेन्थमले पनि डिभाइड गरेका छन्। यसरी जुरिस्प्रुडेन्सलाई कसले कसरी डिभाइड गरेका छन् भन्ने पर्सपेक्टिभबाट पनि कहिलेकाहीँ सोध्न सक्ने सम्भावना रहन्छ भनेर सामान्यतया हामीले जुरिस्प्रुडेन्सबाट चाहिँ अब्जेक्टिभ क्वेसन्सहरू के बन्न सक्छन् भनेर तपाईँहरूसँग डिल गऱ्यौँ। अब जुरिस्प्रुडेन्सबाट अब्जेक्टिभ क्वेसन्सहरू के बन्न सक्छन् भनेर हामीले डिल गरिसके पछाडि हामीले हिजो पनि अलिअलि हेरेका थियौँ र त्यसलाई हामीले यसो थोरै हामीले रिकल गऱ्यौँ भने नेचुरल स्कुल अफ ल र हामीले पोजिटिभ स्कुल अफ ललाई के हदसम्म डिल गरेका थियौँ। त्यसकारण त्यसलाई एकचोटि सरसर्ती हामीले हिजो के के डिल गऱ्यौँ भनेर यसो हेर्नुभयो भने नेचुरल स्कुलबाट कसरी सोध्न सक्छ अब्जेक्टिभहरू भनेर हामीले हेऱ्यौँ भने नेचुरल स्कुलमा हामीले भनेको थियौँ चारवटा यसको टाइम पिरियड छ। एउटा चाहिँ एन्सियन्ट टाइम पिरियड छ है, अर्को चाहिँ मिडिएभल टाइम पिरियड छ। यसको डेभलपमेन्टको टाइम पिरियड तपाईँले हेर्नुभयो भने मिडिएभल टाइम पिरियड छ, अर्को चाहिँ मोडर्न टाइम पिरियड छ, नेचुरल लको डेभलपमेन्टमा मोडर्न टाइम पिरियड छ, अर्को चाहिँ के छ, यो चाहिँ डिक्लाइन र रिभाइभल छ, डिक्लाइन एन्ड रिभाइभल है, यति टाइम्स भनेर भन्यौँ। एन्सियन्ट पिरियडमा पनि दुईवटा भागमा विभाजित छ एन्सियन्ट पिरियड। एउटा भाग हामीले भन्यौँ, एउटा चाहिँ ग्रिक सिभिलाइजेसन अथवा ग्रिक पिरियड भन्यौँ, अर्को चाहिँ हामीले रोमन पिरियड भन्यौँ। ग्रिक पिरियडका केही जुरिस्टहरूको बारेमा हामीले कुरा गऱ्यौँ, हेराक्लिटसको बारेमा हामीले कुरा गऱ्यौँ, जसलाई चाहिँ नेचुरल स्कुल अफ लको फाउन्डर पनि भनेर भनिन्छ भन्यौँ। अनि अर्को हामीले सक्रेट्सको कुरा गऱ्यौँ, सक्रेट्स, अनि त्यस पछाडि हामीले एरिस्टोटलको कुरा गऱ्यौँ र सक्रेट्स पछाडि प्लेटोको कुरा गऱ्यौँ, प्लेटो पछाडि हामीले एरिस्टोटलको कुरा गऱ्यौँ, प्लेटो पछाडि हामीले एरिस्टोटलको कुरा गऱ्यौँ। अनि त्यस पछाडि हामीले यहाँ रोमन टाइम पिरियडमा आएर सिसेरोको पनि केही हदसम्म कुरा गऱ्यौँ र यिनीहरू इन्डिभिजुअल जुरिस्टहरूको पनि हामीले आइडियाको कुरा गऱ्यौँ। यिनलाई चाहिँ फाउन्डर अफ नेचुरल ल भनेर भनिन्छ भनेर भन्यौँ। Founder of natural law, natural law चाहिँ कसले पत्ता लगाएका हुन् भन्ने खालको कहिले केही सोध्न सक्छ। अनि सक्रेट्सले चाहिँ नलेज is virtue जस्ता उनले चाहिँ ओपिनियन, नलेज is virtue जस्ता चाहिँ अथवा भर्च्यु is knowledge अथवा जे भर्च्यु त्यो नलेज हो भन्ने खालको ओपिनियन। प्लेटोको चाहिँ यिनलाई चाहिँ आइडल स्टेटको कन्सेप्टको कुरा गऱ्यौँ हामीले, आइडल स्टेटको कुरा गऱ्यौँ यिनलाई। र एरिस्टोटलले चाहिँ यिनले जस्टिसलाई डिभाइड गरे केमा भन्दाखेरि यिनले करेक्टिभ र डिस्ट्रिब्युटिभ जस्टिस भनेर, करेक्टिभ एन्ड डिस्ट्रिब्युटिभ भनेर उनले डिभाइड गरे भनेर हेऱ्यौँ। सिसेरोलाई चाहिँ हामीले पछिल्लो समयको चाहिँ रोमन जुरिस्ट भनेर भन्यौँ। उनले चाहिँ law is the right reason in agreement with nature भन्ने खालको क्वेसन सोधिहाल्ला भनेर भनेको थियौँ हामीले। Law is the right reason in agreement with nature र यो खालको क्वेसन सोधिहाल्ला। अथवा चाहिँ हामीले के पनि भनेका थियौँ भन्दाखेरि यिनीबाट सोध्न सक्ने अर्को प्रश्न के हुनसक्छ भन्दाखेरि we are the slaves of law, यो जस्तो खालको क्वेसन पनि सोधिन सक्छ सिसेरोको। अथवा चाहिँ सिसेरोको बुकको नाम पनि सोधिन सक्छ। बुकको नाम चाहिँ दि लेगिबस भनेर उनले लेखेको बुक, यो चाहिँ दि लेगिबस, यो पनि सोध्न सक्छ। अब अरूको बुक पनि सोध्न सक्छ दि लेगिबस बाहेक, जस्तो एरिस्टोटलको बुकको नाम चाहिँ हेर्नु भने तपाईँले निकोम्याकियन इथिक्स भनेर, निकोम्याकियन इथिक्स भनेर यो पनि सोधिन सक्छ है। अब प्लेटोको हेर्नु भने the Republic, प्लेटोको बुक चाहिँ the Republic पनि सोधिन सक्छ, the Republic यो पनि सोधिन सक्छ है। यसरी चाहिँ क्वेसन्सहरू यी सबैबाट सोध्न सक्छ भनेर हामीले हेर्यौँ। रोमनहरू त्यस्तो जुरिस्ट हुन् ल जसलाई चाहिँ ललाई तिन भागमा डिभाइड पनि गरे, जुस सिभिले भनेर, जुस जेन्टियम भनेर र जुस नेचुरली भनेर। यो चाहिँ रोमनहरूले यसरी ललाई तिनवटा भागमा डिभाइड गरेका थिए। एउटा जुस सिभिले, जुस जेन्टियम र जुस नेचुरली भनेर ललाई तिनवटा भागमा विभाजन गर्नेहरू हुन्। सिभिलले भनेको यो सिभिलियनहरूलाई प्रयोग हुने कानुनहरू हो, सिभिलियनहरू त्यहाँका इन्टरनल सिभिलियनहरू त्यहाँका नागरिकहरूलाई। जुस जेन्टियम भनेको फरेनर्सहरूलाई है। नेचुरली भनेको it is a natural law। यसमा दुईवटा कम्बिनेसन पनि भन्छौँ, यसरी पनि मान्न सकिन्छ। अब मेडिभल टाइम पिरियडमा तपाईँले हेर्नुभयो भने मेडिभल टाइम पिरियडमा धेरै पढ्नु पर्दैन, एक दुईजनाको बारेमा जस्तो अगस्टाइनको कुरा थाहा पाए भयो अलिकति, अगस्टाइन र चाहिँ अर्को एक्विनस, यो दुईवटा को कुरा चाहिँ अलिअलि थाहा भयो भने पुगिहाल्छ, यसमा धेरै डिटेलमा जानु परेन। एक्विनसले ललाई चार भागमा विभाजन गरेका छन् भनेर सोध्न सक्छ। Eternal law, divine law, positive law अथवा ह्युमन ल, पोजिटिभ ल र अर्को चाहिँ नेचुरल ल। र जुन ल चाहिँ नेचरसँग के अरे यो रिलिजनसँग चाहिँ उस कन्सिस्टेन्ट छैन त्यो ल चाहिँ ल होइन भन्ने खालको चाहिँ अब्जर्भेसन एक्विनसको छ। त्यसकारण यिनीहरू चाहिँ religious law, medieval time period भनेको यो चाहिँ रिलिजनलाई मान्ने टाइम पिरियड हो। रिलिजन अझ त्यसमा पनि उनीहरूको क्रिस्चियन रिलिजन अथवा चर्च ल, चर्चको ललाई उनीहरूले बढी प्रायोरिटाइज गरेको छ। मेडिभल टाइम पिरियड उनीहरू चाहिँ क्रिस्चियन ललाई चाहिँ उनीहरूले बढी फोकस गरेका छन्। मोडर्न टाइम पिरियडमा तपाईँले हेर्नुभयो भने, पछिल्लो समयको मोडर्न टाइम पिरियडको तपाईँले कुरा गर्नुभयो भने यसमा चाहिँ धेरै साइन्टिस्टहरूको यसमा चाहिँ अथवा के अरे जुरिस्टहरूको धेरै कन्ट्रिब्युसन छ, धेरै स्कलर्सहरूको, लको स्कलर्सहरूको। र त्यसमा पनि हामीले सामान्यतया यसमा अब्जेक्टिभ पर्सपेक्टिभबाट थाहा पाउनुपर्ने भनेको एउटा ग्रोसियससम्म हामीले थाहा पाए पुग्छ। ग्रोसियस जो चाहिँ यो नेचुरल लको मोडर्न टाइम पिरियडका लागि केही योगदानकर्ताको रूपमा मानिन्छन् उनलाई। र त्यस पछाडि बाँकी थोमस हब्स, यिनीहरू त्यो सोसल कन्ट्र्याक्ट थ्योरीवाला, यिनीहरूलाई पनि हामीले नेचुरल लको मोडर्न टाइम पिरियडमा चाहिँ थोमस हब्स, जन लक र अर्को रुसो, जिनज्याक रुसो, यिनीहरूलाई चाहिँ हामीले मोडर्न टाइम पिरियडको जुरिस्टको रूपमा चाहिँ लिन्छौँ यो नेचुरल स्कुल अफ लभित्र। थोमस हब्सको आइडिया अथवा जन लकको आइडिया र रुसोको आइडिया पनि केही हदसम्म महत्त्वपूर्ण हुनसक्छ। अब यो तिनजनाको आइडिया चाहिँ हामीले सामान्यतया हेऱ्यौँ भने थोमस हब्सले लेखिएको किताब लेभियाथान सोध्न सक्ने हाई चान्सेस भएको किताब हुन्छ यो लेभियाथान। र उनले चाहिँ के को कुरा गरे? एब्सोल्युट सोभरेनिटीको, अनलिमिटेड एब्सोल्युट सोभरेनिटीको कुरा गरे। सोभरेनिटी कहिले पनि लिमिट हुँदैन भन्ने कुरा गरे। अनि त्यस पछाडि जन लकको कुरा गर्नुहुन्छ भने जन लकले चाहिँ लिमिटेड सोभरेनिटीको कुरा गरे। लिमिटेड सोभरेनिटीको कुरा कसले गरे? जन लकले गरे। र उनको पुस्तकको नाम चाहिँ Two Treatises of Government, Two Treatise of Government भन्ने उनको पुस्तकको नाम छ। रुसोले चाहिँ अब पिपल सोभरेनिटीको कुरा गरे। उनले सोभरेनिटी चाहिँ पिपलबाट एक्सर्साइज हुनुपर्छ भन्ने कुरा गरे। यसो तपाईँहरूले चाहिँ पनि ख्याल गर्नुहोला। र पिपल सोभरेनिटी हो। उनको पुस्तकको नाम चाहिँ the social contract भन्ने पनि उनको पुस्तकको नाम छ, अथवा त्यो सोसल कन्ट्र्याक्ट थ्योरीको जुन मेजर आइडिया छ, त्यो चाहिँ उनको यो पुस्तक the social contract theory अथवा the social कन्ट्र्याक्टमा चाहिँ पाइन्छ। The social contract है, the social contract. अब यति कुराहरू गरिसके पछाडि त्यसो भए रिभाइभलमा कसले योगदान गरे त? नेचुरल लको रिभाइभल अथवा चाहिँ यसको पुनरुत्थानमा कसले काम गरे भनेर तपाईँले हेर्नुभयो भने नेचुरल लको रिभाइभलमा काम गर्नेहरू तिन चारजना छन्। तपाईँले हेर्नुभयो भने को को हुन् भनेर हेर्नुभयो भने एउटा फुलर, सामान्यतया हामीले फिनिसहरू, त त्योभन्दा अगाडि अझ हामी स्ट्याम्लरलाई अझ मेजरको रूपमा लिन्छौँ, स्ट्याम्लर र केही हदसम्म जोन राउल्सलाई, यिनीहरूलाई चाहिँ हामीले नेचुरल लको रिभाइभल टाइम पिरियडका चाहिँ जुरिस्टहरू हुन् भनेर भन्छौँ। स्ट्याम्लरले अलिकति थोरै थोरै चेन्ज ल्याएर चाहिँ नेचुरल ल रिभाइभ गर्नुपर्छ भन्ने खालको कुरा गरे। त्यही भएर उनले चाहिँ नेचुरल ललाई अलिकति भेरिएबल कन्टेन्टको बेसिसमा चाहिँ अथवा यिनले नेचुरल लको कुरा चाहिँ, ओके, नेचुरल ललाई अलिकति variable, natural law with variable content, variable कन्टेन्टको बेसिसमा, नेचुरल ललाई भेरिएबल कन्टेन्टको बेसिसमा अथवा नेचुरल ललाई भेराइ गरेर हामीले चेन्ज गर्नुपर्छ अथवा यसमा चाहिँ रिफर्म ल्याउनुपर्छ भन्ने कुरा चाहिँ स्ट्याम्लरले गरेका हुन्। त्यही भएर उनलाई चाहिँ मेजर यसको चाहिँ कन्ट्रिब्युटर मान्छौँ हामी नेचुरल लको रिभाइभलको टाइम पिरियडमा। फुलरको कुरा गर्नुहुन्छ भने फुलरले चाहिँ, फुलरको कुरा गर्नुभयो भने फुलरले चाहिँ अब मोरालिटीको कुरा गर्छन् उनले, inner morality of लको कुरा गर्छन् उनले है। फुलरले इनर मोरालिटी अफ ल, लको इनर मोरालिटी हुन्छ भन्ने खालको चाहिँ उनले कुरा गर्छन्। त्यही भएर तिनको मोरालिटी अफ लमा मोरालिटीलाई उनले फेरि दुई भागमा विभाजन गर्छन्, मोरालिटी अफ ड्युटी र मोरालिटी अफ एसपिरेसन, अथवा एक्सटर्नल मोरालिटी र इन्टरनल मोरालिटीमा पनि उनले विभाजन गरेका छन्। उनको पुस्तकको नाम मोरालिटी अफ ल नै हो, त्यस कारण यो यसो त्यताबाट सोधिन सक्छ। अनि फिनिस भनेको अर्को जुरिस्ट हुन् जसले चाहिँ यो रिभाइभलमा चाहिँ केही योगदान गरेका छन्। उनले चाहिँ practical law should be based on practical reasonableness भनेर प्र्याक्टिकल रिजनेबलनेसको कुरा गर्छन्। त्यो पनि एउटा आधारभूत प्रश्न हो, कसको यो आइडिया भनेर पनि सोधिन सक्छ। जन रल्सको थ्योरी अफ जस्टिसको कुरा हो। उनले अ थ्योरी अफ जस्टिस को कुरा चाहिँ उनले गरेका छन्। थ्योरी अफ जस्टिस, जहाँ चाहिँ उनले जस्टिस एज फेयरनेसको कुरा गरेका छन्। जस्टिस एज फेयरनेस, यी सबै आइडियाजहरू कसका हुन् भनेर तपाईँहरूलाई सोधिन सक्छ यसरी चाहिँ। र केही पुस्तकहरू अब जस्तो यहाँ फिनिसको पुस्तक पनि त्यो सोधिन सक्छ। त्यो फिनिसको पुस्तक पनि यसो ख्याल गर्नु होला। फुलरको पुस्तक भइहाल्यो मोरालिटी अफ लको कुरा, फिनिसको पुस्तक, अनि त्यस पछाडि जन रल्सको पुस्तक थ्योरी अफ जस्टिस, अरू यी पुस्तकहरू चाहिँ थोमस हब्स, जन लक र रुसोको पुस्तक पनि सोधिन सक्छ। अरू यी सिसेरो अथवा चाहिँ यता एरिस्टोटलको पुस्तक पनि सोधिन सक्छ, निकोमेकियन इथिक्स भनेर। यी केही कन्टेन्टहरू हुन् यो पोजिटिभ लमा तपाईँलाई चाहिँ अब्जेक्टिभमा सोध्न सक्ने हाई चान्सेस भएका। अब त्यसो भए यी कन्टेन्ट चाहिँ हामीले नेचुरल लमा हेऱ्यौँ भने एनालिटिकल स्कुल अफ लमा पनि तपाईँले हेर्नुभयो भने एनालाइटिकल स्कुल एनालिटिकल स्कुलमा चाहिँ हामीले धेरै केही गर्दैनौँ। यसमा चाहिँ जस्तो कुन कुन जुरिस्टहरू हाम्रो लागि महत्त्वपूर्ण छन् भनेर तपाईँले हेर्नुभयो भने जुरिस्टहरू चाहिँ तपाईँले जस्तो अस्टिनभन्दा पनि पहिला अझै हामीले बेन्थमको कुरा गरौँ। बेन्थम, अस्टिनभन्दा पहिला बेन्थम जसले चाहिँ यसको सुरुवात गरे, त्यस कारण चाहिँ बेन्थमलाई सुरुमा लेखौँ। बेन्थम, जेरमी बेन्थम, उनको पुरा नाम बेन्थम है, जेरमी बेन्थम, जेरमी बेन्थम हुन्। अब यो बेन्थमलाई चाहिँ हामीले फाउन्डर चाहिँ भन्छौँ। यो पोजिटिभिजमको अथवा एनालिटिकल स्कुल अफ लको चाहिँ फाउन्डर हामीले बेन्थमलाई नै भन्छौँ, जसले चाहिँ law should be in present form भन्ने चाहिँ उनले कुरा गरे र उनले पहिलो पटक चाहिँ ललाई divided law into expository र सेन्सोरियल, त्यो भनेको ल एज it exist र law as it is versus law as it ought to be, कानुन के हो र कस्तो हुनुपर्छ भन्नेमा उनले विभाजन गरेका हुन्। यसमा चाहिँ यति मात्र थाहा भयो कसले चाहिँ यसलाई विभाजन गरेका हुन् भनेर, यो बाँकी के हो भनेर त्यो थाहा पाउनु परेन। त्यसरी बेन्थमको बाँकी उनको थ्योरीलाई चाहिँ अथवा युटिलिटी थ्योरी पनि भन्छ उनको थ्योरीलाई, युटिलिटी थ्योरी भनेर जे भने पनि युटिलिटी थ्योरी भनौँ अथवा हेडोनिजम, थ्योरी अफ हेडोनिजम पनि भनौँ, त्यो थ्योरीलाई हेडोनिजम थ्योरी अथवा पेन एन्ड प्लेजर थ्योरी पनि भनिन्छ यसैलाई नि, पेन एन्ड प्लेजर थ्योरी अथवा उनको थ्योरीलाई थ्योरी अफ युटिलिटारियनिजम पनि भनिन्छ है। अब युटिलिटी थ्योरीलाई युटिलिटारियनिजम भन्नु ठुलो कुरो भएन, युटिलिटारियनिजम भन्यो भने पनि यो चाहिँ यिनकै थ्योरी हो है। अब यी सबै कुराहरूले जेरेमी बेन्थमका चाहिँ प्रोबेबल सब्जेक्टिभ क्वेसन, अब्जेक्टिभ क्वेसनहरू देखाउँछ। अब उनको पुस्तकको नाम चाहिँ लिमिट्स अफ जुरिस्प्रुडेन्स डिटरमाइन्ड भनेर, Limits of Jurisprudence Defined, Limits of Jurisprudence Defined भनेर चाहिँ उनले त्यो पुस्तक लेखेका छन्। यसो यसलाई पनि ख्याल गर्नु होला। अब यी बेन्थमका चाहिँ लगभग यति आइडिया हुन् र उनको चाहिँ ल भनेको it is assemblage of symbols भनेर कहिलेकाहीँ आइहाल्यो भने यो पनि law is an assemblage of symbols, assemblage of symbols भनेर कसले भन्यो? यो पनि बेन्थमले, SYMBOLS symbols, यो चाहिँ बेन्थमले भन्यो भनेर यसो ख्याल गरेर पुगिहाल्यो। अब अर्को जुरिस्टको नाम तपाईँले हेर्नुभयो भने यो चाहिँ हामीले जन अस्टिन, एउटा चाहिँ नेचुरल स्कुल के अरे एनालिटिकल स्कुल अफ लमा एकदम रिनाउन्ड नाम हो जन अस्टिन, जसले चाहिँ फाउन्डर अथवा चाहिँ फाउन्डर भन्दा पनि यिनलाई चाहिँ फादर अफ इङ्ग्लिस जुरिस्प्रुडेन्स भनेर भन्छौँ हामीले, फादर अफ इङ्ग्लिस जुरिस्प्रुडेन्स। तर कतिपय ठाउँमा चाहिँ उनलाई एनालिटिकल स्कुल अफ लको फादर पनि भन्ने गरिएको पाइन्छ। तर उनलाई चाहिँ मेजर चाहिँ हामी इङ्ग्लिस जुरिस्प्रुडेन्सकै फादर हो भनेर चाहिँ उनलाई हामीले कोट गर्छौँ। उनको थ्योरीको नाम चाहिँ कमान्ड थ्योरी हो, कमान्ड थ्योरी नै दिएका हुन् भनेर हामीले उनलाई मान्छौँ। त्यो कमान्ड थ्योरी जहाँ चाहिँ law is the command of sovereign, law is the command of sovereign को कुरा गर्छन् उनले। ल भनेको सभरेनको कमान्ड हो है। अब सभरेनको कमान्ड हो भने चाहिँ त्यसो भए त्यहाँ तिनवटा एलिमेन्ट छन् है लको भनेर भन्छन् उनले। एउटा भन्छन् ल कमान्ड हो एउटा एलिमेन्ट, कानुनमा तिनवटा एलिमेन्ट छन् भन्छन्। दोस्रो एलिमेन्ट चाहिँ सभरेन छ जसले कानुन बनाइरहेको छ। तेस्रो एलिमेन्ट चाहिँ स्याङ्सन छ, यदि त्यो कमान्ड फलो गरिएन भने त्यहाँ के हुन्छ? पनिसमेन्ट हुन्छ। यसरी यसरी तिनवटा एलिमेन्ट छन्। त्यही भएर कहिलेकाहीँ सोधिन सक्छ त्यो अस्टिनको कुन चाहिँ एलिमेन्ट होइन, कमान्ड भन्ला, सभरेन भन्ला, स्याङ्सन भन्ला, अरू केही मोरल भन्ला रे, त्यो चाहिँ होइन। त्यस कारण चाहिँ कुन चाहिँ हो कुन चाहिँ होइन भन्ने खालको पनि क्वेसनहरू सोधिरहेको हुन्छ। जन अस्टिनबाट सोध्ने प्रोबेबिलिटी त्यसरी हुन्छ। अब यसबाहेक यहाँ जन अस्टिनको चाहिँ बुकको नाम पनि सोधिन सक्छ कहिलेकाहीँ। बुकको नाम, उनको बुकको नाम चाहिँ Province of Jurisprudence, Province of Jurisprudence Determined, Jurisprudence Determined भन्ने उनको किताबको नाम पनि कहिलेकाहीँ सोधिन सक्छ। यस्ता खालको क्वेसनहरू जन अस्टिनबाट पर्न सक्छन् भने त्यसो भए अरू चाहिँ जस्तो अब एचएलए हार्टबाट पनि धेरै क्वेसनहरू पर्न सक्छन्। एचएलए हार्टको मेजर चाहिँ उनको चाहिँ युनियन अफ रुल्सलाई चाहिँ लिएर सोधिन सक्छ। युनियन अफ रुल्सको कुरा कसले गरेको? Law is the union of rules. त्यो युनियन अफ रुल्समा पनि प्राइमरी रुल्स र सेकेन्डरी रुल्सको कुरा कसले गरेको भन्ने खालको क्वेसनहरू तपाईँहरूलाई सोधिन सक्छ। र प्राइमरी रुल्समा चाहिँ उनले गरेको व्याख्यामा यो चाहिँ ड्युटी इम्पोजिङ रुल हो है। प्राइमरी रुल भनेको यो चाहिँ ड्युटी इम्पोज गर्ने रुल्स हो भनेर भन्छन् र सेकेन्डरी रुल्स भनेको यो चाहिँ पावर कन्फर गर्ने रुल्स हो। सेकेन्डरी रुल्स भनेको पावर कन्फरिङ रुल्स भनेर सोधिन सक्छ। र सेकेन्डरी रुल्सको चाहिँ तिनवटा प्रकार चाहिँ यसलाई डिभाइड गर्न सकिन्छ। एउटा चाहिँ उनले रुल अफ चेन्ज भनेर, रुल अफ चेन्ज अर्को चाहिँ रुल अफ रिकग्निसन र अर्को चाहिँ रिकग्निसन, अर्को चाहिँ रुल अफ एडजुडिकेसन है। यसरी चाहिँ कुन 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 रुलहरू उनको सेकेन्डरी रुल्समा चाहिँ सोधिन सक्छन्। युनियन अफ रुल्स, उनले लेखेको पुस्तक चाहिँ The Concept of Law, Concept of Law, उनको पुस्तकको नाम कन्सेप्ट अफ ल, यो पनि सोधिन सक्छ। अब अर्को चाहिँ जस्तो केल्सनको बारेमा चाहिँ सोधिन सक्छ अर्को चाहिँ क्वेसन्सहरू यहाँभित्रबाट। हान्स केल्सन, हान्स केल्सनलाई चाहिँ हामीले he is the founder of Grundnorm अथवा चाहिँ उनको थ्योरीलाई नर्मेटिभ थ्योरी पनि भन्छौँ। नर्मेटिभ थ्योरी कसले दिएको भन्ने खालका क्वेसनहरू सोधिन सक्छन् अथवा चाहिँ उनको थ्योरीलाई प्योर थ्योरी अफ ल पनि भन्छौँ हामी केही हदसम्म, किन भन्दाखेरि प्योर थ्योरी अफ लमा उनले ल चाहिँ एउटा प्योर सब्जेक्ट म्याटर हो है, डिसिप्लिन हो भन्ने कुरा गर्छन्। अनि हान्स केल्सनको बुकको नाम पनि यो प्योर थ्योरी अफ ल नै छ र उनले चाहिँ ग्रन्डनर्म चाहिँ मेजर सोर्स हो है। हरेक लको मेजर सोर्स के हो? ग्रन्डनर्म हो। ग्रन्डनर्मबाट अरू नर्म्सहरूको चाहिँ इभल्भ भएको हुन्छ। त्यही भएर law is the product of norms भन्ने खालको चाहिँ उनको आफ्नो एउटा आइडिया छ। अब यो केल्सनको यस्ता यस्ता आइडियाहरू सोधिसके पछाडि तपाईँहरूलाई चाहिँ अरू फर्दर आइडियाजहरू कस्तो सोध्न सक्छ भनेर हेर्नुभयो भने अब बाँकी चाहिँ अब सालमोन्डको र हल्यान्डको है, बाँकी सालमोन्डको, हल्यान्डको र पछिल्लो समयमा यसो आएको जोसेफ राजको केही आइडिया पनि सोधिन सक्छ। पछिल्लो हामीले चाहिँ एउटा नयाँ पछिल्लो समयको पोजिटिभिस्टको रूपमा हामीले लिन्छौँ। सालमोन्डलाई अब साइन्स अफ सिभिल ल भन्ने खालको चाहिँ अघि हामीले चर्चा गऱ्यौँ। उनले त्यो वाला कन्सेप्ट देखाउनु भने के हो ल? ल भनेको उनको चाहिँ परिभाषा के छ भन्दाखेरि law is the rules applied by the state, law is the rules applied by the state in the administration of justice, administration of justice. यो आइडिया कसको हो भनेर भन्नुहोस् भनेर पनि सोधिन सक्छ। सालमोनको हो यो idea. Law is the rules applied by the courts in the administration of justice अथवा applied by the state in the administration of justice जे भने पनि यो चाहिँ एडमिनिस्ट्रेसन अफ जस्टिस भन्ने कुरा आयो भने यो कसको भनेर बुझ्नु होला? सालमोनको भनेर बुझ्नु होला। हल्यान्डलाई चाहिँ हामीले फर्मल साइन्स अफ लको कुरा उनले गर्छन्, formal science of positive law, formal science of positive लको कुरा कसले गर्छन्? यो चाहिँ हल्यान्डले गर्छन्। उनले चाहिँ फर्मल साइन्सको कुरा गर्छन् है हल्यान्डले। र हल्यान्डको पुस्तकको नाम एलिमेन्ट्स अफ जुरिस्प्रुडेन्स, कहिलेकाहीँ यो सोधिन सक्ला। बुकको नाम एलिमेन्ट्स अफ जुरिस्प्रुडेन्स, कहिलेकाहीँ यो बुक पनि सोधिन सक्ला हल्यान्डको। र हल्यान्डको चाहिँ एक्सटर्नल बिहेभियर, हल्यान्डको चाहिँ लको मेजर अब्जेक्टिभ के हुन्छ? ल अथवा रुल्सको चाहिँ to control external behaviour. यो कसले भनेको हो? एक्सटर्नल बिहेभियर, एक्सटर्नल बिहेभियरलाई कन्ट्रोल गर्ने काम हुन्छ है लको भन्ने कुरा चाहिँ कसले गरेको? हल्यान्डले गरेको। यतिसम्म सोधिन सक्छ। र पछिल्लो समयका जोसेफ राजको बारेमा अब यिनलाई चाहिँ हामीले सामान्यतया एक्सक्लुसिभ पोजिटिभिस्टको रूपमा चाहिँ लिइरहेका हुन्छौँ यिनलाई, जसले चाहिँ पोजिटिभिस्ट थ्योरीलाई पछिसम्म उनले जगेर्ना गरेका थिए होइन, एक्सक्लुसिभ पोजिटिभिस्ट। कहिलेकाहीँ के पनि सोधिन सक्छ भन्दाखेरि तलको मध्ये कुन चाहिँ एनालिटिकल स्कुल अफ लको जुरिस्ट होइन भन्ने खालको चाहिँ क्वेसनहरू सोधिन सक्छ। त्यही भएर त्यो पनि तपाईँले त्यो हिसाबले ख्याल गरिदिनु होला। त्यही भएर को चाहिँ पोजिटिभ स्कुल अफ लको जुरिस्ट हो, को चाहिँ होइन भनेर पनि सोधिन सक्छ। त्यही भएर त्यो कुरालाई पनि तपाईँले अलिकति मध्यनजर गरेर यस कुरालाई चाहिँ ख्याल गरेर पढ्नु होला। त्यो भयो भने तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। अब यस पछाडि त्यसो भए हामीले फर्दर यसमा कुरा गर्न लागेको चाहिँ अरू स्कुल अफ लमा तपाईँले जानुभयो भने अरू स्कुल अफ थटमा जस्तो अब हामीले यस पछाडि हिस्टोरिकल स्कुल अफ लको कुरा गऱ्यौँ भने historical school of law तपाईँले हेर्नुभयो भने हिस्टोरिकल स्कुल अफ लमा धेरै डिटेलमा जानु पर्दैन। यसमा एक दुईजना जुरिस्टहरूको नाम हामीले थाहा भयो भने इनफ हुन्छ। जस्तो अब हिस्टोरिकल स्कुल अफ लको सामान्यतया यसलाई सुरुवात गर्ने अथवा यसको बारेमा एउटा चाहिँ जग बसाउने जुरिस्टको रूपमा चाहिँ हामीले मूलत जर्मन जुरिस्टहरू नै बढी छन् यसमा। हिस्टोरिकल स्कुल अफ लमा, हिस्टोरिकल स्कुल अफ ललाई इस्टाब्लिस गर्नलाई अथवा यसको चाहिँ आइडिया प्रोपाउन्ड गर्नेहरू अधिकांश हामीले जर्मन जुरिस्प्रुडेन्समा, जर्मन जुरिस्डिक्सनमा देख्छौँ। अब जस्तो मन्टेस्क्यू एकजना विद्वान छन्, मन्टेस्क्यू, MONTSQUEUE, Montesquieu। मन्टेस्क्यूले लेखेको चाहिँ पुस्तक स्पिरिट अफ ल भन्ने पुस्तक छ उनको। कहिलेकाहीँ सोधिहाल्ला स्पिरिट अफ ल। यो स्पिरिट अफ लमा उनले धेरै थोक गरेका छन्, धेरै थोकको कुरा गरेका छन्, जसमा चाहिँ उनले सेपरेसन अफ पावरको पनि कुरा गरेका छन्। 1748मा लेखिएको यो पुस्तक हो।
है। यो पुस्तक कसको भन्ने पनि सोध्न सक्ला, जहाँ चाहिँ यहाँ सेपरेसन अफ पावरको पनि कुरा गरेको छ। सेपरेसन अफ पावरको कुरा, शक्ति पृथकीकरणको कुरा यहाँ गरिएको छ र अरू थुप्रै कुराहरू। र ल चाहिँ एउटा हाम्रो सिचुएसनको, हाम्रो स्ट्याटसको है, हाम्रो प्र्याक्टिसको आउटकम हो भन्ने कुरा चाहिँ यो यसमा मोन्टेस्क्यूले यसमा गरेका छन्। त्यही भएर law is a product of local situation and climate, local situation and climate कसले भनेका हुन्? यो चाहिँ मोन्टेस्क्यूले भनेका हुन्। त्यही भएर ल के हो भन्ने कुरा चाहिँ उनले यसरी चर्चा गरेका छन्। मोन्टेस्क्यूलाई हामीले त्यो रूपमा लिइरहेका हुन्छौँ। त्यसो भए मोन्टेस्क्यू पछाडि चाहिँ यसको चाहिँ अब जग बसाएर अलिकति यसको प्रोपाउन्ड गर्ने नै मेजर जुरिस्ट भनेको कार्ल भन सेभिग्नी। सेभिग्नीले चाहिँ अझ मजाले यसलाई चाहिँ बृहत रूपमा व्याख्या गरेका छन्। सेभिग्नीलाई हामीले यसको फाउन्डर अथवा चाहिँ फादरको रूपमा लिन्छौँ। फाउन्डर अथवा फादर जे भने पनि यो हिस्टोरिकल स्कुल अफ लको चाहिँ मेजर प्रोपाउन्डर कार्ल भन सेभिग्नी नै हुन्। उनले चाहिँ के भन्छन् भन्दाखेरि law is the outcome of अथवा it is the growth of conscious अथवा it is product of, law is product of के हो? Common consciousness, common consciousness. यो चाहिँ साझा अन्तस्करणबाट, हरेक इन्डिभिजुअल बिङको साझा अन्तस्करणबाट चाहिँ कानुनको उदय हुन्छ, यसको चाहिँ सिर्जना हुन्छ। त्यसो भए त्यो टर्मिनोलोजीलाई उनले के भनेका छन्? भल्कजिस्ट, VOLKGEIST। त्यो टर्मिनोलोजीलाई उनले के भनेका छन्? भल्कजिस्ट। So law is the outcome, law is the product of Volksgeist. What is Volksgeist? Volksgeist is the common consciousness of people भनेर उनले कुरा गर्छन्। सो कार्ल भन सेभिग्नी त्यो हिसाबले चिन्छन्। त्यही भएर उनले चाहिँ law grows like language, कानुन चाहिँ यो चाहिँ भाषाको ग्रोथ जसरी हुन्छ त्यसरी नै कानुनको ग्रोथ हुन्छ। यसको चाहिँ आउट अफ सडन ग्रोथ हुँदैन, बिस्तारै बिस्तारै ग्रोथ हुन्छ भन्ने खालको चाहिँ उनले आफ्नो अब्जर्भेसन दिएका छन् कार्ल भन सेभिग्नी। यसमा चाहिँ ती केही कुराहरू सोधिन सक्छ। त्यस पछाडि अर्को जुरिस्टको नाम चाहिँ हामीले हेऱ्यौँ भने मेजर जुरिस्टको नाम चाहिँ अर्को सर हेनरी मेन हामीले चाहिँ यसको एउटा मेजर प्रोपाउन्डरको रूपमा चाहिँ लिन्छौँ। अब यिनलाई father of English historical jurisprudence पनि मान्न सकिन्छ। इङ्ग्लिस हिस्टोरिकल जुरिस्प्रुडेन्स, किन ऊ आफै जर्मनीका थिए सेभिग्नी भने। अब यिनलाई चाहिँ इङ्ग्लिस हिस्टोरिकल जुरिस्प्रुडेन्सको फादर अथवा फाउन्डर अफ, हामीले फाउन्डर अफ अथवा फादर अफ इङ्ग्लिस हिस्टोरिकल जुरिस्प्रुडेन्सको रूपमा पनि लिन सक्छौँ। इङ्ग्लिस हिस्टोरिकल जुरिस्प्रुडेन्सको रूपमा लिन सक्छौँ हामीले हेनरी मेनलाई। इङ्ग्लिस भनेको बेलायतको जुरिस्प्रुडेन्स भनेर भन्न खोजेको हो हेनरी मेन। र हेनरी मेनले सोसाइटीलाई चाहिँ उनले दुई भागमा विभाजन गरेका छन्, डिभाइडेड सोसाइटी इन्टु, यिनले चाहिँ अझ प्रोग्रेसिभ र स्ट्याटिक सोसाइटी भनेर उनले सोसाइटीलाई प्रोग्रेसिभ र स्ट्याटिक सोसाइटीमा उनले विभाजन गरेका छन्। एउटा चाहिँ प्रोग्रेसिभ सोसाइटी हुन्छ, अर्को चाहिँ के हुन्छ? स्ट्याटिक सोसाइटी हुन्छ भनेर उनले कहीँ त्यो कुरा बोलेका छन्। सर हेनरी मेनले चाहिँ दिएको थ्योरी उनको चाहिँ यो सोसल कन्ट्र्याक्टमा अथवा चाहिँ लको विकासमा चाहिँ मेजर चाहिँ दुईवटा थ्योरीबाट लको विकास हुन्छ। एउटा चाहिँ status to contract theory, status to contract theory, status to contract एउटा थ्योरी उनले दिएका छन् भने अर्को चाहिँ contract to status, contract to status, यो दुईवटा थ्योरी चाहिँ उनले दिएका छन्। र यो थ्योरी कसको भनेर पनि सोधिन सक्छ। So development of human civilization has been hitherto from status to contract भन्ने खालको चाहिँ उनले कुरा गर्छन्। त्यही भएर यो स्ट्याटस टु कन्ट्र्याक्ट अथवा कन्ट्र्याक्ट टु स्ट्याटस भन्ने चाहिँ कतै अब्जर्भेसन आइहाल्यो भने सर हेनरी मेनको है भन्ने खालको तपाईँहरूले गरिदिनु होला। एन्थ्रोपोलोजिकल डेभलपमेन्ट अफ लको कुरा गर्छन्, कानुनको चाहिँ एन्थ्रोपोलोजिकल डेभलपमेन्ट। सो उनको डेभलपमेन्टलाई हामीले एन्थ्रोपोलोजिकल डेभलपमेन्ट अफ लको पनि भनेर मान्छौँ। So he talk about anthropological development of law, लको चाहिँ एन्थ्रोपोलोजिकल डेभलपमेन्टको कुरा उनले गर्छन्। अब कार्ल भोन सेभिग्नीलाई यिनलाई चाहिँ डार्विनियन बिफोर डार्विन पनि भन्छन् है कतिपयले, डार्विनियन बिफोर डार्विन, डार्विनभन्दा अगाडिको यिनलाई डार्विनियन पनि भनिरहेका हुन्छन्। किन भन्दाखेरि यिनले चाहिँ डार्विनले आफ्नो ह्युमन ग्रोथको थ्योरी दिनुभन्दा अगाडि कार्ल भोन सेभिग्नीले लको ग्रोथको थ्योरी दिएको कारणले गर्दाखेरि यिनलाई डार्विनियन बिफोर डार्विन पनि भनिन्छ। अब यसमा पुस्ता चाहिँ के सम्म हामीले पुस्ताको बारेमा पनि अलिअलि पढिरहेका हुन्छौँ।
यसको धेरै के सोच्दैन, पुस्ता भन्ने अर्को एउटा जुरिस्ट हुने हो। यो चाहिँ हिस्टोरिकल स्कुल अफ ल हो। यिनले चाहिँ law is the outcome of conflict between general and individual will भनेर भन्छ उनले। Law is the outcome of conflict between general and individual will, general and individual will को रूपमा चाहिँ उनले मान्दछन्। त्यस कारण चाहिँ के छ, पुस्ताको यो भनाइ पनि कहिले काहीँ आइदिन सक्छ, कसको भनाइ भनेर। यसरी तिन चारवटा जुरिस्टको बारेमा तपाईँहरूले चाहिँ हिस्टोरिकल स्कुल अफ लमा पढ्यो भने यहाँ इनफ हुन्छ। अब तपाईँले यस पछाडि हेर्ने भनेको सोसियोलोजिकल स्कुल अफ ललाई हो। Sociological school of law, sociological school of लको चाहिँ मेजर प्रोपाउन्डरको रूपमा चाहिँ हामीले अब यसको सोसियोलोजी भन्नेवाला जुन डिसिप्लिन छ, त्यो सोसियोलोजीको डिसिप्लिन ललाई इन्डिभिजुअली पढ्नुभन्दा अलि अगाडि नै सुरु भइसकेको हो सोसियोलोजी। त्यही भएर सुरुमा चाहिँ ललाई सोसियोलोजीभित्रै पढिन्थ्यो, तर पछि आएर मात्र सोसियोलोजीबाट ललाई छुट्याएर सोसियोलोजिकल जुरिस्प्रुडेन्सको रूपमा पढ्न थालिएको होइन। त्यहाँभन्दा अगाडि चाहिँ सोसियोलोजीको सोसाइटीको एउटा एउटा फ्याक्टर न हो, ल भनेको एउटा एलिमेन्ट न हो भनेर पढिन्थ्यो भने होइन, सोसियोलोजिकल जुरिस्प्रुडेन्स चाहिँ फरक कुरा हो भनेर चाहिँ यो पछि आएर मात्र पढ्न थालिएको। त्यसो भए सोसियोलोजीभित्र चाहिँ पढेर अथवा सोसियोलोजीको एउटा फ्याक्टरको रूपमा पढ्ने व्यक्ति चाहिँ सुरुमा चाहिँ तपाईँले हेर्नुभयो भने सोसियोलोजिकल स्कुल अफ लभित्रको चाहिँ पहिलो चाहिँ हामीले अगस्ट कम्टलाई केही हदसम्म, अगस्ट COMPTE, उनले चाहिँ सोसियोलोजी भन्ने शब्दलाई नै कोइन गरेका हुन्। त्यही भएर he discovered about sociology of law। त्यही भएर फाउन्डर अफ सोसियोलोजी पनि हामीले यसलाई भन्छौँ। फाउन्डर अफ सोसियोलोजी अथवा साइन्स अफ सोसियोलोजीको चाहिँ उनलाई हामीले father of science of sociology पनि भन्छौँ। त्यस कारण यो सोसियोलोजीवाला पर्सपेक्टिभ उनीहरूले दिएका हुन्, कानुनमा चाहिँ सोसियोलोजीको एक्जिस्टेन्स हुनुपर्छ भनेर। तर सोसियोलोजिकल जुरिस्प्रुडेन्सको चाहिँ सामान्यतया अथवा सोसियोलोजिकल स्कुलको चाहिँ मेजर डेभलप गर्ने मान्छे चाहिँ फेरि अगस्ट कम्ट भन्दा पनि तपाईँले आयरिङलाई देख्नुहुन्छ। त्यही भएर आयरिङ चाहिँ यसको मेजर प्रोपाउन्डरको रूपमा चाहिँ हामीले मान्छौँ। आयरिङलाई he is regarded as father of modern sociological jurisprudence, father of modern sociological jurisprudence। अहिलेको चाहिँ आधुनिक सोसियोलोजिकलको जुरिस्प्रुडेन्सको फादर चाहिँ कसलाई लिइन्छ? आयरिङलाई लिइन्छ, आयरिङलाई लिइन्छ। उनको थ्योरीलाई चाहिँ इन्ट्रेस्ट थ्योरी भनेर भन्छौँ। उनको जुन थ्योरी छ जुरिस्प्रुडेन्सको बारेमा उनले दिएको थ्योरी, त्यो थ्योरीको नाम चाहिँ इन्ट्रेस्ट थ्योरी हो अथवा जुरिस्प्रुडेन्स अफ इन्ट्रेस्ट पनि भन्ने चलन छ यसलाई, जुरिस्प्रुडेन्स अफ इन्ट्रेस्ट, जहाँ चाहिँ उनले दुईवटा थ्योरीको कुरा गर्छन्, जहाँ चाहिँ उनले दुईवटा थ्योरीको कुरा गर्छन्। इन्ट्रेस्ट थ्योरीमा उनले एउटा थ्योरी चाहिँ उनको इन्डिभिजुअल इन्ट्रेस्टको कुरा गर्छन् भने अर्को चाहिँ उनले सोसियल इन्ट्रेस्टको कुरा गर्छन्। इन्डिभिजुअल इन्ट्रेस्ट र अर्को चाहिँ के, कुन इन्ट्रेस्टको कुरा गर्छन्? अर्को सोसियल इन्ट्रेस्टको कुरा गर्छन्। र जब पनि इन्डिभिजुअल इन्ट्रेस्ट र सोसियल इन्ट्रेस्ट बाजिन्छ एकअर्कासँग, त्यो बेलामा चाहिँ कुन प्रिभेल गर्नुपर्छ भनेर तपाईँले हेर्नुभयो भने सोसियल इन्ट्रेस्ट प्रिभेल गर्नुपर्छ। यदि यसको बिचमा बाजियो भने इन्डिभिजुअल इन्ट्रेस्ट र सोसियल इन्ट्रेस्ट, सोसियल इन्ट्रेस्ट चाहिँ प्रिभेल गर्नुपर्छ भन्ने खालको चाहिँ उनले आफ्नो कुरा गर्छन्। त्यही भएर उनको थ्योरीलाई चाहिँ हामीले सामान्यतया सोसियल युटिलिटारियनिजम पनि भन्छौँ है। उनको थ्योरीलाई सोसियल युटिलिटारियनिजम अथवा theory of social utility भन्दा पनि भयो। हामीले थ्योरी अफ युटिलिटी मात्र भन्यौँ भने त्यही यो बेन्थमको भनेर बुझ्नु पर्यो। थ्योरी अफ युटिलिटी मात्र भन्यौँ भने अथवा सोसियल भन्ने शब्द आएन भने बेन्थमको थ्योरी हो, तर सोसियल भन्ने शब्द आएन अब यो चाहिँ आयरिङको थ्योरी हो भनेर तपाईँले ख्याल गर्नु पर्यो। लगभग लगभग उनको मोटामोटी चाहिँ आयरिङको कन्सेप्ट यति नै छ मोटामोटी। अब यसबाहेक अरू पनि हामीले हेर्न सकिन्छ। त्यसो भए अब तेस्रो नम्बरमा हामीले चाहिँ अर्को पढ्नुपर्ने, थाहा पाउनु चाहिँ यो रस्को पाउन्ड, रस्को पाउन्डलाई पनि एकदम महत्त्वपूर्ण मानेर सोधेको हुन्छ। उनको थ्योरीलाई इन्जिनियरिङ थ्योरी पनि भन्छौँ हामी। Engineering theory of law is given by Roscoe Pound। Engineering theory of law is given by Roscoe Pound। Roscoe पाउन्डले दिएको थ्योरी हो इन्जिनियरिङ थ्योरी। रस्को पाउन्डले त्यो इन्जिनियरिङ थ्योरीमा चाहिँ ब्यालेन्स अफ इन्ट्रेस्टको कुरा गर्छन्। के को कुरा गर्छन्? Balance of interest. Engineering थ्योरीमा के कुरा हुन्छ? ब्यालेन्स अफ इन्ट्रेस्ट, स्वार्थको हामी ब्यालेन्स कसरी गर्छौँ भन्ने कुरा चाहिँ केमा डिस्कस गरिएको छ उनको इन्जिनियरिङ थ्योरीमा। त्यो ब्यालेन्स गर्ने आधार के हो? ब्यालेन्स गर्ने आधार के हो? पाँचवटा पोस्टुलेट्सहरू त्यसको आधार हुन् भनेर चाहिँ भनेका छन् उनले। पाँचवटा पोस्टुलेट्सको आधारमा चाहिँ सोसियल यो चाहिँ ब्यालेन्स, इन्ट्रेस्टहरू चाहिँ ब्यालेन्स गर्न सकिन्छ भनेर उनले पाँचवटा पोस्टुलेट्सको कुरा गर्छन्। त्यो पाँचवटा पोस्टुलेट्स के के हुन् भनेर चाहिँ यहाँ थाहा पाइराख्नु परेन। जस्ट पाँचवटा पोस्टुलेट्सको कुरा चाहिँ कसले गरेका छन्, पोस्टुलेट्स भन्ने त्यो टर्मिनोलोजी याद गर्नुहोस्। त्यो चाहिँ कसले गरेका छन्? रस्को पाउन्डले गरेका छन्। के का लागि गरेका छन्? इन्ट्रेस्टलाई ब्यालेन्स गर्ने त्यो चाहिँ एउटा फ्याक्टरको रूपमा उनले प्रयोग गरेका छन्। त्यसरी चाहिँ उनले इन्जिनियरिङ थ्योरीलाई प्रोपाउन्ड गरेका छन्। Roscoe Pound is regarded as father of American sociological jurisprudence. Roscoe Pound is regarded as father of American sociological jurisprudence. American sociological jurisprudence. उनलाई अमेरिकन सोसियोलोजिकल जुरिस्प्रुडेन्सको के पनि भनिन्छ? फादर पनि भनिन्छ। लगभग रस्को पाउन्डका मोटामोटी कुराहरू यी नै हुन्, तपाईँले सोध्न सक्ने सम्भावना भएको। र अर्को उनको चाहिँ इन्ट्रेस्टको कुरामा चाहिँ तिनवटा इन्ट्रेस्ट, जस्तो अब इन्ट्रेस्ट थ्योरीमा चाहिँ आयरिङले तिनवटा इन्ट्रेस्टको कुरा गर्यो, रस्को पाउन्डले चाहिँ के अरे दुईवटा इन्ट्रेस्टको कुरा गर्यो भने रस्को पाउन्डले चाहिँ तिनवटा इन्ट्रेस्ट हुन्छ है भनेर कुरा गरे। एउटा चाहिँ इन्डिभिजुअल इन्ट्रेस्ट हुन्छ, एउटा चाहिँ इन्डिभिजुअल इन्ट्रेस्ट हुन्छ, अर्को चाहिँ सोसियल इन्ट्रेस्ट, के अरे पब्लिक भनौँ न, पब्लिक इन्ट्रेस्ट हुन्छ, पब्लिक इन्ट्रेस्ट हुन्छ, अर्को चाहिँ के हुन्छ? सोसियल इन्ट्रेस्ट हुन्छ भनेर यसरी इन्ट्रेस्टलाई तिनवटा भागमा चाहिँ विभाजन गर्ने जुरिस्ट हुन्। को हुन्? रस्को पाउन्ड। र यिनको पनि लगभग लगभग मोटामोटी सोध्न सक्ने सम्भावना भएको चाहिँ कुराहरू यिनै हुन्। अब यसबाहेक जस्तो तपाईँहरूलाई चाहिँ अरू यहाँभित्र पर्ने भनेको जस्तो डुगुइट है, डियुजियुआइटी डुगुइट, लियोन डुगुइट, र अर्को दुर्खाइम, डियुआरकेएचइआइएम दुर्खाइम, केही यहाँभित्र पर्न सक्छ। अर्को चाहिँ जस्तो इयरलिच, इगोन इयरलिच, युगोन इयरलिच, इयुजिइएन युगेन इयरलिच भनेर पनि इएचआरएलआइसिएच, यो पनि पर्न सक्छ, यहाँबाट सोध्न सक्छ। डुगुइटको थ्योरीको नाम theory of social solidarity, social सोलिडारिटीको theory उनले प्रपाउन्ड गरेका हुन्, सोसल सोलिडारिटीको theory. Law is a social fact भन्ने खालको व्यक्ति हुन् उनले। Law is a social fact, कानुन भनेको एउटा सामाजिक तथ्य हो भन्ने खालको चाहिँ उनले कुरा गर्छन् डुगुइटले। यो कसको भनाइ हो भनेर पनि सोधिदिन सक्ला, अथवा सोसल सोलिडारिटी थ्योरी कसको भनेर पनि सोध्न सक्ला। सोसल सोलिडारिटी थ्योरी डुगुइटको मात्र नभएर दुर्खैमको पनि हो है सोसल सोलिडारिटी थ्योरी। किन भन्दाखेरि दुइटैले सोसल सोलिडारिटीको बारेमा कुरा गरेका छन्। सामाजिक ऐक्यबद्धता कायम हुनुपर्छ समाजमा, हरेक मान्छेको आफ्नो प्रोफेसन हुन्छ, आफ्नो क्षमता हुन्छ, क्यापासिटी हुन्छ, र हरेक मान्छेले आफ्नो क्यापासिटी अनुसार काम गरेर सोसाइटीमा एउटा हार्मोनी क्रिएट गर्नुपर्छ भन्नेवाला थ्योरी चाहिँ यो डुगुइटको पनि हो र दुर्खाइमको पनि हो, र लले त्यो काम गरिदिनुपर्छ, त्यो हार्मोनीको काम गरिदिनुपर्छ भन्ने चाहिँ उनीहरूको आफ्नो कुरा छ। अब त्यही भएर यो दुर्खाइमको थ्योरी पनि लिइन्छ, डुगुइटको थ्योरी पनि मानिन्छ है। अब कसको भनेर सोध्यो भने डुगुइट, कि त डुगुइट दिन्छ अप्सनमा, कि त दुर्खाइम दिन्छ, होइन भने डुगुइट एन्ड दुर्खाइम पनि दिन्छ कहिलेकाहीँ है। त्यो डुगुइट एन्ड दुर्खाइम दुइटै एउटै अप्सनमा दियो भने त त्यही टिक लाउनु पऱ्यो, होइन भने दुइटैलाई एउटै, अब चारवटामा दुइटैको नाम चाहिँ राख्ने गरिँदैन प्रायः जसो। अब दुर्खाइमको कुरा गर्नुभयो भने यो चाहिँ डिभिजन अफ लेबरको थ्योरी यिनले दिएका छन्, डिभिजन अफ लेबरको थ्योरी यिनले दिएका छन्। यो दुर्खाइमको यो थ्योरीको नाम त्यो छ। एर्लिचलाई चाहिँ हामीले अब एउटा लिभिङ लको कुरा दिने जुरिस्टको रूपमा चाहिँ लिइरहेका हुन्छौँ। लिभिङ लको कन्सेप्ट चाहिँ कसले दिएका हुन्? एर्लिचले दिएका हुन्। त्यही भएर लिभिङ लको चाहिँ कन्सेप्टको आइडियाको बारेमा सोधिन सक्छ, कसको आइडिया भनेर सोध्न सक्छ। एउटा चाहिँ आयरिङको, अर्को एउटा अघि मैले यहाँ भन्न छुटाएको चाहिँ के हुनसक्छ भने Law is a means to an end भन्ने चाहिँ उनको एउटा किताब पनि छ, Law is a means to an end उनको किताब छ। र यो सेइङ पनि, यो कसको सेइङ हो अथवा कसको भनाइ हो भनेर चाहिँ सोधिन सक्ला। यो आयरिङबाटै इन्फ्लुएन्स भएका व्यक्ति हुन् एर्लिच, अथवा यसैबाट इन्फ्लुएन्स भएका व्यक्ति हुन् एर्लिच। यी केही थट्सहरू सोध्न सक्छन्। र यो school of law, sociological school of ललाई हामीले सामान्यतया यसलाई लिँदाखेरि चाहिँ कुन हिसाबले लिन्छौँ भनेर भन्नुभयो भने यो सामान्यतया सोसियोलोजिकल स्कुल अफ ललाई हामीले यसलाई फङ्सनल स्कुल अफ जुरिस्प्रुडेन्स पनि भन्छौँ है। फङ्सनल जुरिस्प्रुडेन्स, यसलाई चाहिँ कार्यात्मक जुरिस्प्रुडेन्स, किन भन्दाखेरि यसले लको फङ्सनको बारेमा बढी कुरा गर्छ यसले, त्यही भएर यसलाई हामी के पनि भन्छौँ? फङ्सनल जुरिस्प्रुडेन्सको रूपमा पनि यसलाई लिन्छौँ है। कहिलेकाहीँ के सोध्ला भन्दाखेरि सोसियल यो कुनै आइडिया देला, ललाई चाहिँ हामीले मिन्सको रूपमा प्रयोग गर्नुपर्छ टु गेट अथवा टु अचिभ गोल भनेर कुन स्कुल अफ थटले भनेको भनेर सोध्ला, तल चाहिँ सोसियोलोजिकल स्कुल अफ थटले नभनेर फङ्सनल जुरिस्प्रुडेन्सले भनेको कि भनेर तपाईँहरूले चाहिँ सोधिन सक्छ। त्यही भएर यो सोसियोलोजिकल स्कुल अफ लमा चाहिँ लगभग लगभग तपाईँले यति कुराहरूलाई आधार मान्नुभयो भने तपाईँहरूलाई सोध्न सक्ने सबै अब्जेक्टिभ्सहरूलाई डिल गर्न सक्ने गरी तपाईँहरूको यो तयारी पुग्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यस कारण तपाईँले यसरी चाहिँ यी सबै कन्टेन्टहरूलाई यसो ख्याल गरेर तपाईँले हेरिदिनु होला। अब त्यसो भए यो कन्टेन्ट पछाडि तपाईँले थप गरेर हेर्नुभयो भने अर्को चाहिँ रियलिस्ट, यस पछाडिको थ्योरी रियलिस्ट थ्योरी अथवा रियलिस्ट स्कुल अफ ल भनेर भनौँ न, रियलिस्ट थ्योरी भनेर भन्दा पनि रियलिस्ट स्कुल अफ ल भनेर भनौँ है। हामीले स्कुल अफ लकै रूपमा चाहिँ स्कुल अफ ल सबैलाई हेरिरहेका छौँ। रियलिजम यो चाहिँ कस्तो भन्दा 1930sमा सुरु भएको एउटा मुभमेन्ट हो। यो मुभमेन्ट कहिले सुरु भएको भनेर हेर्नु हो भने movement of law, movement started in 1930s by judge of US। युएसमा भएका जजहरूले 1930sमा सुरु गरेको मुभमेन्ट चाहिँ रियलिजम हो अथवा रियलिस्ट स्कुल अफ ल हो। यो मुभमेन्टले चाहिँ के भन्यो भन्दाखेरि laws are made by judges, laws are made by कसले? जजेस भन्ने कुरा चाहिँ कसले गरे? यो रियलिस्ट स्कुल अफ लले गर्यो। अब त्यसको भए यसको मेजर योगदानकर्ता अथवा सुरुवातकर्ता तपाईँले को भनेर मान्नुभयो भने चाहिँ यो चाहिँ ओलिभर वेन्डेल होम्स, जसलाई चाहिँ जस्टिस होम्स भन्ने पनि गरिन्छ, जस्टिस होम्स नै भनिन्छ प्रायः जसो जुरिस्प्रुडेन्समा। ओलिभर वेन्डल होम्स, यिनले लेखेको एउटा पुस्तक छ, उनले लेखेको Path of Law, Path of Law भन्ने उनको एउटा पुस्तक छ। उनले पाथ अफ लमा चाहिँ गरेको चाहिँ ब्याडम्यान पर्सपेक्टिभ उनले दिएका छन्। सो उनको थ्योरीलाई चाहिँ के भनिन्छ? ब्याडम्यान थ्योरी पनि भनिन्छ। उनको थ्योरीलाई कुन थ्योरी भनिन्छ? ब्याडम्यान थ्योरी भनिन्छ। उनको थ्योरीलाई के भनिन्छ? ब्याडम्यान थ्योरी भनिन्छ। त्यो ब्याडम्यान थ्योरीमा चाहिँ उनले के कुरा गर्छन् भन्दाखेरि यो ल भनेको यो चाहिँ सधैँभरि ब्याडम्यानको पर्सपेक्टिभबाट हेर्नुपर्छ। एउटा खराब मानिस, अब खराब मानिस भनेको के भन्दाखेरि आरोपित मानिस भनेर भन्न खोजेको हो। कुनै पनि मुद्दाको आरोप लागेको व्यक्ति चाहिँ ब्याडम्यान हो र त्यसको पर्सपेक्टिभबाट लको चाहिँ पर्सेप्सन हुनुपर्छ भन्ने कुरा चाहिँ उनले गर्छन्। त्यही भएर यसमा धेरै के थाहा पाउनु, ब्याडम्यान थ्योरी कसको भनेर थाहा पाए भइहाल्यो। ओलिभर वेन्डल होम्स ले नै यो चाहिँ रियलिस्ट स्कुल अफ अथवा फाउन्डर अफ रियलिजम अथवा father of realism, founder of realism अथवा रियलिस्ट स्कुल अफ थटको कुरा कसले गरेका हुन्? ओलिभर वेन्डल होम्सले गरेका हुन् भनेर चाहिँ तपाईँले यसो अब्जेक्टिभमा ख्याल गर्ने गरी यी चाहिँ कन्टेन्टहरू थाहा पाउनु पर्यो। ब्याडम्यान थ्योरीको कुरा भइहाल्यो। अनि त्यस पछाडि law is made by courts भन्ने कुरा चाहिँ यिनले आफ्नो आर्ग्यु गरेका छन्। त्यस कारण यति कुराहरू चाहिँ यो ओलिभर वेन्डल होम्सबाट सोध्न सक्छ। फादर हुन्, फाउन्डर हुन्, उनले चाहिँ यो रियलिजमको सिड नै उनले जर्मिनेट गरेका हुन्। उनले पाथ अफ ल भन्ने उनले पुस्तक लेखेका छन्। त्यो पुस्तकमा चाहिँ उनले ब्याडम्यान थ्योरीको बारेमा चर्चा गरेका छन् र law is made by courts भन्ने कुरा चाहिँ उनले आर्ग्यु गर्छन्, ओलिभर वेन्डल होम्स। यसबाहेक अरू तपाईँले हेर्नुभयो भने कार्ल लेभलिनको कुरा तपाईँले यसो है, अनि कार्ल लेभलिन, त्यस पछाडि अरू तपाईँले जुरिस्टहरू हेर्नुभयो भने यो स्कुल अफ थटका जेरोम फ्रेङ्क र अर्को जुरिस्ट तपाईँले हेर्नुभयो भने जेरोम फ्रेङ्क, कार्ल लेभलिन, अर्को चिपमेन ग्रे, यिनीहरू चाहिँ लगभग अमेरिकन स्कुल अफ थटका चाहिँ अथवा चाहिँ यिनीहरू अमेरिकन रियलिजम भनेर पनि मानिन्छ यिनीहरूलाई। So they belongs to American realism अथवा अमेरिकन रियलिस्ट है। यिनीहरू चाहिँ अमेरिकन रियलिस्टहरू हुन्, अमेरिकन रियलिस्टहरू हुन् भने we have another group of realist, त्यो चाहिँ स्क्यान्डिनेभियन रियलिस्ट भनेर चाहिँ Scandinavian realist, American realist and Scandinavian realist। Scandinavian रियलिस्टमा तपाईँले हेर्नुभयो भने you will find other jurist। त्यहाँ चाहिँ अब एक्जल हेजरस्टोम तपाईँले चाहिँ त्यसको प्रोपाउन्डरको रूपमा पाउनुहुन्छ। एक्जल हेजरस्टोम यसको चाहिँ पाउनुहुन्छ तपाईँले। स्क्यान्डिनेभियन रियलिस्टको प्रोपाउन्डर नै हो, प्रोपाउन्डर नै हो है, प्रोपाउन्डर, यसलाई प्रोपाउन्ड गरेको अथवा फाउन्डर भनौँ स्क्यान्डिनेभियन रियलिस्टको। अरू तपाईँले चाहिँ आल्फ रोस है, अरू चाहिँ ओलिभ क्रोना, आल्फ रोस है, Cardozo, these are the founder of Scandinavian realist, these are the founder of American realist। के फरक हो यिनीहरूमा भनेर हेर्नुभयो भने स्क्यान्डिनेभियन रियलिस्ट र अमेरिकन रियलिस्टमा के फरक हो, तपाईँले मेजर यिनीहरूको चाहिँ फरक के हो भनेर तपाईँले यसो जान्ने प्रयास गर्नुभयो भने चाहिँ यिनीहरूको मेजर फरक चाहिँ American realist, they are regarded as the realist who escape rules अथवा रुल स्केप्टिक्स भनेर भन्ने भन्छौँ हामी, rule skeptics, and these are Scandinavian realist are the those who escape metaphysics मेटाफिजिक्स स्केप्टिक्स तपाईँहरूलाई के सोध्छ भन्दाखेरि रुल स्केप्टिक्सलाई, रुल स्केप्टिक्स कसलाई भनिन्छ भनेर सोध्छ। अमेरिकन हुन् कि स्क्यान्डिनेभियन हुन्? अमेरिकन हुन्। मेटाफिजिक्स स्केप्टिक्स कसलाई भनिन्छ? त्यो चाहिँ स्क्यान्डिनेभियनलाई भनिन्छ भनेर सोध्न सक्छ। सामान्यतया के हो भन्दाखेरि अमेरिकन रियलिस्टहरू they go beyond the rule, उनीहरूले नियमभन्दा पनि अलिकति मेटाफिजिकल कुराहरूलाई बढी आधार मानेर जजमेन्ट दिन सक्छन्। उनीहरूले न्यायाधीशहरूले अदालतमा कुनै पनि निर्णय दिने बेलामा अमेरिकन रियालिस्टका जजहरूले के आर्ग्यु गर्छन् भन्दाखेरि जज can go beyond the rule, नियमभन्दा अलिकति पर गएर केले चाहिँ जस्टिस दिन सक्छ भन्ने कुरालाई उनीहरूले हेरेर निर्णय दिन सक्छन् भन्नेहरू स्क्यान्डिनेभियन होइन। They are bounded by the rules, they cannot use extra legal matters भन्ने खालको चाहिँ उनीहरूको आफ्नो आर्गुमेन्ट छ स्क्यान्डिनेभियन रियलिस्टहरूको। अब यसमा पनि जस्तै युजली कार्ल लेभेलिन हेर्नुभयो भने कार्ल लेभेलिन उनले चाहिँ ल is okay, Carl लेभेलिन तपाईँले हेर्नुभयो भने कार्ल लेभेलिनको चाहिँ एउटा के सोधिन सक्छ भन्दाखेरि यो सिक्स ल जब्स थ्योरी भनेर चाहिँ सिक्स ल जब्स थ्योरी भन्ने चाहिँ उनको थ्योरी छ। कानुनको चाहिँ छवटा मेजर मेजर जब छ है भन्ने चाहिँ सोधिन सक्छ कहिलेकाहीँ यो कसको भनेर, कार्ल लेभेलिनको। अनि अर्को चाहिँ जेरोम फ्रेङ्क र अर्को चिपम्यान ग्रे छन्। So judges do not make law, instead they discover it भनेर चाहिँ उनले कुरा गर्छन् जेरोम फ्रेङ्कले। Judges do not make law, judges do not make law, instead they discover। उनीहरूले चाहिँ कानुन बनाउँदैनन् तर के गर्छन् उनीहरूले? They discover the law है, they discover the law। चिपम्यान ग्रेको कहिलेकाहीँ बुक सोधिन सक्छ, Nature and Sources of Law, Nature and Sources of Law उनको बुकको नाम हो। त्यो बुक चाहिँ कहिलेकाहीँ सोधिन सक्छ यो चिपम्यान ग्रेको बुकको नाम के भनेर। सो ग्रेले चाहिँ what court decides भन्ने खालको अथवा चाहिँ जज डिसाइड भन्ने खालको चाहिँ उनले अब्जर्भेसन गर्छन् है। Law is what judge decide भन्ने वाला कन्सेप्ट चाहिँ ग्रेको हो। Law is what judge decides, law is what judge decides भन्ने कन्सेप्ट चाहिँ ग्रेको नै हो। यो कहिले सोधिन सक्छ। ल अब यति आइडियाहरू सोधिन सक्छ। अब यहाँ चाहिँ एक्जल हेजरस्ट्रमलाई प्रोपाउन्डर अफ स्क्यान्डिनेभियन रियलिस्ट भनेर भन्छौँ। यसलाई चाहिँ यो मेजर चाहिँ यिनलाई सोध्न सक्ने सम्भावना त्यो हो। अर्को ओलिभर क्रोनाको चाहिँ law is a social fact भनेर पनि कहिलेकाहीँ सोधिन सक्छ। अनि अर्को यो कार्ल लेभेलिनको there is no certainty in law, no certainty in law, कानुनमा चाहिँ सर्टेनिटी छैन भन्ने खालको चाहिँ कहिलेकाहीँ त्यो खालको क्वेसन पनि सोधिन सक्ला, यो कसको भ्यू हो भनेर। There is no certainty in law Carl लेभेलिनले भनेको, अथवा certainty of law is myth, society changes faster than law भन्ने खालको चाहिँ कहिलेकाहीँ कुरा आउँछ। त्यो पनि यता ओलिभर क्रोनाले गरेको आफ्नो आर्गुमेन्ट हो। Since society changes faster than law, there is no certainty law भनेर हामी सामान्यतया त्यसरी बुझ्छौँ। त्यस कारण लको सर्टेनिटीको कुरा, ल सर्टेनिटी छैन भन्ने खालको चाहिँ कार्ल लेभेलिनले गर्छन्। त्यही भएर सर्टेनिटी अथवा certainty of law is myth, certainty of law is myth, यो भनाइ कसको भनेर पनि कहिलेकाहीँ सोधिन सक्छ। ल सर्टेनिटी अफ ल भन्नु चाहिँ भ्रम हो, कानुन चाहिँ सर्टेन छ भनेर चाहिँ भन्नु भ्रम हो। किन भन्दाखेरि अदालतमा जे केस आउने हो त्यसैमा चाहिँ अदालतले आदेश दिने हो र त्यो आदेश नै सबैका लागि मान्ने हुने हो। त्यसकारण ल चाहिँ पहिलेदेखि सर्टेन हुन्छ अथवा पार्लियामेन्टले जे बनायो त्यो नै ल हो भनेर चाहिँ यिनीहरूले विश्वास गर्दैन, लमा सर्टेनिटी यिनीहरू खोज्दैन। मेजर यही नै हो। अब यो जेरोम रुल स्केप्टिक्स र फ्याक्ट स्केप्टिक्स भनेर चाहिँ यो चाहिँ रियलिस्टहरूलाई डिभाइड गरेका छन्। जेरोम फ्रेङ्क, यो पनि कहिले काहीँ सोधिन सक्छ। He divided, Jerome Frank divided skeptics as rule skeptics, fact skeptics। उनले रुल स्केप्टिक्स र फ्याक्ट स्केप्टिक्स भनेर चाहिँ जुरिस्प्रुडेन्सलाई डिभाइड पनि, के अरे यो रियलिजमलाई डिभाइड पनि गरेका छन् जेरोम फ्रेङ्कले, rule skeptics and fact skeptics भनेर। यो कसले डिभाइड गरेको भनेर पनि सोध्दैन सक्ला। यति आइडियाहरू यसो तपाईँहरूले ख्याल गरिदिनु होला, यी आइडियाहरूबाट चाहिँ तपाईँहरूलाई सोध्न सक्ने सम्भावना रहन्छ। यति कुरा गरिसके पछाडि त्यसो भए let's jump to the socialist school of law. Socialist school of law. This school is regarded as the economic school, economic स्कुल अफ ल, लको चाहिँ इकोनोमिक स्कुल अफ ल पनि हो, किनभने यसमा चाहिँ मेजर इकोनोमिकको कुरा गरिन्छ अथवा चाहिँ पोलिटिकल इकोनोमी अथवा क्लास स्ट्रगलको कुरा गरिन्छ। यो स्कुल अफ थटमा क्लास स्ट्रगलको कुरा गरिन्छ, डायलेक्टिकल मेटेरियलिजमको कुरा गरिन्छ, डायलेक्टिकल मेटेरियलिजमको कुरा गरिन्छ, यसमा मेटेरियलिजमको कुरा गरिन्छ है। यसमा चाहिँ अब सोसियलिस्ट प्रिन्सिपल्सहरूको कुरा गरिन्छ, सोसियलिस्ट प्रिन्सिपल्सहरूको कुरा गरिन्छ र यसको उद्देश्य चाहिँ के हुन्छ भनेर तपाईँले हेर्नुभयो भने सोसियलिस्टको कुरा गरिन्छ, यसको उद्देश्य चाहिँ के हुन्छ, मैले अघि एकचोटि छुट्याएको है, तपाईँले एकचोटि फेरि यहाँ ख्याल गर्नु होला। रियलिस्ट स्कुल अफ लमा मैले छुट्याएको चाहिँ के हो एउटा भनेर भन्दाखेरि कहिलेकाहीँ रियलिस्ट स्कुललाई, realist school is regarded as left, यो चाहिँ कहिलेकाहीँ सोधिहाल्न सक्ने सम्भावना भएको क्वेसन भएर left wing of sociological jurisprudence, sociological जुरिस्प्रुडेन्सको लागि हामी के भन्छौँ, लेफ्ट विङको रूपमा पनि हामी यसलाई लिन्छौँ अथवा left wing of functional jurisprudence पनि भन्छौँ हामी यसलाई, किन भन्दाखेरि सोसियोलोजिकल जुरिस्प्रुडेन्सको पर्सपेक्टिभ नै रियलिस्टको पर्सपेक्टिभ धेरै हदसम्म कमन देखिन्छ। अब त्यसो भने अघि हामीले यो सोसियलिस्ट स्कुल अफ लको कुरा गरिरहेका छौँ, इकोनोमिक स्कुल पनि भनिन्छ यसलाई, पोलिटिकल इकोनोमी पनि भनिन्छ यसलाई, अथवा क्लास स्ट्रगलको कुरा यसमा गरिन्छ, डायलेक्टिकल मेटेरियलिजमको कुरा गरिन्छ, सोसियलिस्ट प्रिन्सिपल्सको कुरा यसमा गरिन्छ भने अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि अब्जेक्टिभ यो चाहिँ यसको कम्युनिस्ट राज्य व्यवस्था स्थापना गर्नु चाहिँ यसको मेजर अब्जेक्टिभ हो। त्यसो भए यहाँ के हुन्छ, ल के हो यहाँ भनेर भन्नुभयो भने law is a means, ल मिन्सको रूपमा प्रयोग हुन्छ, एउटा चाहिँ टुलको रूपमा प्रयोग हुन्छ। मिन्स भनेको के हो? टुलको रूपमा। के कस्तो tool? Tool to exploit, tool to exploit कसलाई? कसलाई? प्रोलेटेरिएटलाई, प्रोलेटेरिएट। अब हामीले सामान्यतया जुन ल छ अहिले बुर्जुवाको ल छ, त्यो भनेको इकोनोमिकल्ली रिच क्लास जुन छ, पैसाले धनीवान जुन क्लास छ, त्यो पैसाले धनीवान क्लासले के गर्न खोजिरहेको छ भन्दाखेरि गरिबहरूलाई कानुनको प्रयोग गरेर उनीहरूलाई चाहिँ शोषण गर्ने प्रयास गरिरहेको छ। र जब अहिलेको राज्य व्यवस्था, यो क्यापिटलिजमको राज्य व्यवस्था हो र यो क्यापिटल स्टेजमा चाहिँ त्यही हुन्छ। यो पुँजीवादी समाजमा धनी वर्गले गरिब वर्गलाई चाहिँ कानुन शोषणको रूपमा उनीहरूले प्रयोग गरिरहेको हुन्छ, औजारको रूपमा भने यदि साँच्चैकै हामीले भोलि राज्यमा कम्युनिस्ट राज्य स्थापना गऱ्यौँ अथवा साम्यवाद लिएर आयौँ अथवा हामीले समाजवाद हुँदै साम्यवादतिर गयौँ भने बिस्तारै कानुन नै हामीलाई चाहिँदैन। त्यही भएर अहिले कानुन भनेको हाम्रो प्राइभेट सम्पत्तिलाई प्रोटेक्ट गर्नका लागि कानुनको निर्माण भइरहेको छ। हामीले यो राज्य व्यवस्थालाई परिवर्तन गरेर हामी समाजवाद हुँदै साम्यवादमा गयौँ भने यो कानुनै चाहिँदैन, राज्य नै चाहिँदैन, हामीलाई अदालत पनि चाहिँदैन। किन भन्दाखेरि अदालतहरू राज्यहरू भनेको सबै कसका लागि हो? धनी वर्गका लागि हो। धनी वर्ग भएका कारणले गर्दाखेरि सबै राज्य व्यवस्था अहिले रहेको हो, न्यायालय पनि रहेको हो। र जब यो वर्ग विभाजन घटेर जान्छ, यहाँ धनी र गरिब कोही पनि हुँदैन, त्यो बेलामा हामीलाई अदालत पनि चाहिँदैन भन्ने खालको अब्जर्भेसन कसको हो? यो कार्ल मार्क्सको अब्जर्भेसन हो। त्यो कार्ल मार्क्सको त्यो थ्योरी कार्ल मार्क्सको मेजर अब्जर्भेसन हो। यी सबै आर्गुमेन्टहरू कार्ल मार्क्सले दिएका आर्गुमेन्ट्सहरू हुन्, यी सबै आर्गुमेन्ट्सहरू। र उनले चाहिँ लेखेको पुस्तक दास क्यापिटल भन्ने छ, त्यो दास क्यापिटल पुस्तक कसको भन्ने पनि तपाईँहरूलाई सोधिन सक्छ। मैले तपाईँहरूलाई चाहिँ यो सोसियलिस्ट स्कुल अफ ललाई मैले अन्तमा तपाईँलाई डिल गरेँ र जहाँ चाहिँ मैले के भने भन्दाखेरि यहाँ चाहिँ ल चाहिँ जहिले पनि टुलको रूपमा प्रयोग गरिन्छ अथवा चाहिँ औजारको रूपमा अथवा it is a tool, it is a means, मिन्सको रूपमा पनि भन्न सकिन्छ हामीले यसलाई, माध्यमको रूपमा। के को माध्यम भन्दाखेरि एक्सप्लोइट गर्ने, शोषण गर्ने माध्यमको रूपमा चाहिँ लिइन्छ। यो भने कानुन भनेको कस्तो हुनुपर्छ भन्दाखेरि कानुन भनेको बुर्जुवाले प्रोलेटेरिएटलाई एक्सप्लोइट गर्ने खालको हुनुपर्छ भन्ने अवधारणा यसले राखेको होइन कि यसले राखेको अवधारणा के हो भन्दाखेरि आजसम्मका जति पनि कानुनहरू बनेका छन्, जति पनि राज्यहरूले आफ्नो लागि कानुन बनाएका छन्, त्यो सबै राज्यहरूमा त्यहाँको बुर्जुवाले त्यहाँका चाहिँ श्रमिक वर्गलाई शोषण गर्ने गरी त्यो कानुनको निर्माण गरेका छन् भनेर चाहिँ यिनीहरूले गरेको क्रिटिसिजम हो सोसियलिस्टहरूले। त्यसो भए कानुन कस्तो हुनुपर्छ भन्दाखेरि कानुन त्यसो भए यस्तो हुनुपर्छ जसले चाहिँ कुनै पनि भेदभाव रहित ढङ्गले इन्डिभिजुअल्सहरूको उनीहरूको डिमान्ड्स र डिजायर्सलाई उसले चाहिँ एड्रेस गरोस् भनेर चाहिँ यसको आफ्नो आर्गुमेन्ट हो। त्यसकारण त्यसो हो भने चाहिँ कानुनले सबैलाई बराबरी बराबरी व्यवहार गर्नुपर्छ, यिनीहरूको आफ्नो आर्गुमेन्ट हो। कानुनले सबैलाई बराबरी व्यवहार गर्नुपर्छ, जो कमजोर पक्ष छ त्यसलाई चाहिँ अपलिफ्ट गर्नुपर्छ। जो कमजोर पक्ष छ समाजमा, त्यसलाई अपलिफ्ट गर्नुपर्छ। त्यसका लागि हाम्रो राज्यमा पनि हामीले थुप्रै कोटा सिस्टम ल्याएका छौँ, होइन, रिजर्भेसन सिस्टमहरू ल्याएका छौँ। त्यो किन भन्दाखेरि त्यो पछाडि परेको अथवा अन्डर प्रिभिलेज ग्रुपलाई हामीले उकास्नका लागि। त्यही भएर कानुन भनेको त्यस्तो माध्यम हुनुपर्छ भन्ने चाहिँ यिनीहरूको आफ्नो आर्गुमेन्ट हो। त्यही भएर अहिलेसम्मको कानुनमा चाहिँ जे के भएको छ भन्दाखेरि जहिले पनि एक्सप्लोइटेसनको रूपमा प्रयोग भएको छ अहिलेसम्मको कानुन भनेर चाहिँ हामीले मान्न सकिन्छ। सोसियलिस्ट स्कुल अफ लको आइडिया, मेजर आइडिया त्यही नै हो। अब यसबाहेक जस्तो तपाईँले अरू हेर्नुभयो, अरू स्कुल अफ थट हेर्नुभयो भने केही केही थटहरू जस्तो फेमिनिजम अथवा feminist school of law, feminism पनि केही थट हुनसक्छ, अथवा critical legal studies भनेर पनि हामीले पछिल्लो समयमा आएका नयाँ थ्योरिजहरू हुन्, अथवा चाहिँ post modernism, these are the new theories that have been developed recently, जसलाई हामीले चाहिँ रिसेन्ट ट्रेन्ड इन जुरिस्प्रुडेन्स पनि भन्छौँ हामीले। पछिल्लो समयमा देखिएका रिसेन्ट ट्रेन्ड्सहरू हुन्, जुरिस्प्रुडेन्समा देखिएका नयाँ ट्रेन्ड्सहरू, रिसेन्ट ट्रेन्ड्स इन जुरिस्प्रुडेन्स भनेर चाहिँ हामीले लिन्छौँ यिनीहरूलाई जुरिस्प्रुडेन्स। त्यो रिसेन्ट ट्रेन्डमा फेमिनिजमहरू, क्रिटिकल लिगल स्टडिज, पोस्ट मोडर्निजमहरू आएका हुन्। त्यहाँ चाहिँ फेमिनिजममा चाहिँ law is a tool of exploitation by the male to the female भनेर चाहिँ कुरा गरिन्छ यहाँ। Law is a tool of exploitation, law is a tool of exploitation, exploitation हो। कानुन चाहिँ शोषणको औजार हो। कसले हो? By male to the females, महिलाहरूलाई एक्सप्लोइट गर्ने एउटा औजार हो भनेर चाहिँ आलोचना फेमिनिजमहरूको छ, महिलावादीहरूको छ। क्रिटिकल लिगल स्टडिजमा तपाईँले हेर्नुभयो भने law is politics, law is politics, कानुन भनेको के हो? राजनीति हो। Hence there is no determinacy, hence there is no determinacy in law. कानुनमा के छैन? कानुनमा निश्चितता छैन, निश्चितता छैन भन्नेहरू को हुन्? यो चाहिँ क्रिटिकल लिगल स्टडिजहरू हुन् यहाँभित्र बिलोङ गर्नेहरू। किन भन्दाखेरि कानुन राजनीतिमा डिपेन्ड गर्छ र राजनीति परिवर्तनशील छ भने कानुन पनि परिवर्तनशील छ भन्ने खालको। अनि they doubt on everything, they doubt, उनीहरूले they doubt on every legal ideas. अहिलेसम्म जति पनि आइडियाजहरू छन् त्यो सबैमा यिनीहरूले के गर्छन्? पोस्ट मोडर्निस्टहरूले डाउट गर्छन्, संशयको दृष्टिकोण राख्छन् उनीहरूले, संशय गर्छन् कहिले पनि। किन भन्दाखेरि उनीहरूले कहिले पनि, अब यिनीहरूले क्रिटिकल स्टडिजले कानुन भनेको राजनीति हो भनेर भन्छन् र पोस्ट मोडर्निजमले के भन्छ भन्दाखेरि कानुन भनेको राजनीति मात्र होइन, यो चाहिँ कानुनले चाहिँ लोकलाइजेसनमा पनि भर पर्छ र यो बहुलवादमा आधारित छ भन्ने खालको पनि उनीहरूले कुरा गर्छन्। सो लोकलाइजेसनको कुरा गर्छन् यिनीहरूले, कानुन लोकालिटीमा आधारित हुन्छ, लोकालिटीको कुरा गर्छन् उनले है। अनि अर्को चाहिँ बहुलवादको कुरा गर्छन् उनले, बहुलवादको कुरा गर्छन् यिनीहरूले। भनेको हरेक सोसाइटीको आफ्नो एउटा नर्म्स र भ्यालुज हुन्छ र त्यसैको बेसमा कानुनहरू निर्माण भइरहेका हुन्छन् भनेर चाहिँ उनीहरूले त्यो कुरा गरिरहेका हुन्छन्। ल यो केही आइडियाजहरू हो, यो चाहिँ मेजर आइडिया चाहिँ होइन, तपाईँहरूले सोध्न सक्ने सम्भावना भएको आइडिया चाहिँ होइन, यहाँभन्दा अगाडिकै आइडियाजहरू सोध्छ, तर काहीँ सोधिहाल्यो भने यहाँसम्म पनि पुग्न सक्छ भन्ने चाहिँ हाम्रो एउटा पर्सेप्सन भएको कारणले गर्दाखेरि हामीले यहाँसम्म पुगेका हौँ। त्यसो भए अब हामीले एकचोटि फेरि सर्लक्क चाहिँ क्वेसन्सहरू के सोध्छ भनेर एकचोटि हामीले हेरिदियौँ भने लगभग हामीलाई चाहिँ अब क्वेसन्सहरूको प्याटर्न र हामीलाई त्यसमा सोध्न सक्ने तरिका लगभग थाहा हुन सक्छ। अब तपाईँले चाहिँ हेर्नुभयो भने लगभग हाम्रो चाहिँ यो कोर्स कन्टेन्ट जुरिस्प्रुडेन्समा स्कुल अफ लको यति नै हो। मेजर तपाईँहरूको चाहिँ सोध्न सक्ने प्रोभाबिलिटी मैले यसभन्दा अगाडि पनि भनेको छु र म फेरि पनि त्यसलाई रिपिट गरौँ। स्कुल अफ लबाट, स्कुल्स अफ ल यहाँबाट चाहिँ तपाईँलाई सोध्न सक्ने चान्सेस चाहिँ 35 to 40 क्वेसन्सको चान्सेस हो। यति क्वेसन्सहरू तपाईँलाई चाहिँ सोध्न सक्छ 100 क्वेसन्समा, जुनमा हामीले यहाँ चर्चा गरिसक्यौँ। हामीले आज यी सबै स्कुल अफ लबाट कसरी सोध्छ भनेर 35देखि 40वटा क्वेसन्सहरू यहाँभित्र पर्न सक्छन् भनेर चर्चा गऱ्यौँ। तर त्यसबाहेक अरू लिगल आइडियाजहरू जस्तो अब यहाँ तपाईँ 2देखि 7मा हेर्नु भने कानुनका प्रकारहरू, कानुनका स्रोतहरू, कानुनी व्यक्तिको कुरा, अधिकार र कर्तव्यको कुरा, सम्पत्ति भोग र स्वामित्व र न्याय सम्बन्धी अवधारणा, यी हेर्नुभयो भने यहाँबाट चाहिँ 10देखि 15वटा क्वेसन्सहरू यहाँबाट पर्न सक्छन्। त्यही भएर तपाईँले चाहिँ त्यही रूपमा चाहिँ आफ्नो विभाजन गरेर हेर्ने। त्यसबाट यहाँबाट चाहिँ तपाईँले हेर्नुभयो भने 1देखि 2 अथवा 3सम्म, 1देखि 3सम्म अथवा 2वटा क्वेसन जति यहाँबाट पर्न सक्छन्। त्यही भएर 1, 2, 3सम्म चाहिँ यसरी प्रत्येक च्याप्टरबाट यसरी पर्दैन सक्छन्। त्यो चाहिँ हामी फेरि अर्को एउटा दिन लिएर त्यसलाई छलफल गरौँला। तर आज मेजर चाहिँ जुन 35देखि 40वटा क्वेसन्स हुन् त्यो चाहिँ हामीले आज छलफल गऱ्यौँ। त्यो 35देखि 40वटा क्वेसन चाहिँ यहाँ स्कुल अफ लबाटै सोध्न सक्छन् भन्ने चाहिँ तपाईँहरूको आफ्नो एउटा आइडिया हुनुपर्छ। अब त्यसो भने त्यसो भए क्वेसन्सहरू चाहिँ हामीले स्कुल अफ लबाट कसरी सोध्न सक्छौँ भनेर हामीले केही स्कुलहरूको ल के अरे केही क्वेसनहरूको हामीले हिजो पनि छलफल गरेका थियौँ। त्यस कारणले ती प्रश्नहरू नै हुन्। जस्तो who gave the concept of unlimited sovereignty, निरपेक्ष सार्वभौम सत्ताको अवधारणा कसले दिएका हुन्? थोमस हब्सले दिएका हुन्। Natural law has occupied a pervasive role in morality, politics and law from period. Natural लले कुन कालदेखि आफ्नो पर्भासिभ रोल, आफ्नो चाहिँ मेजर रोल, आफ्नो डोमिनेन्ट रोल प्ले गर्यो भनेर हेर्नुभयो भने ग्रिक टाइमदेखि हो। किनभने हामीले हिजो अघि मैले तपाईँहरूलाई चाहिँ मजाले पढाएको थिएँ ग्रिक टाइमबाटै सुरु भएको भनेर, अघि पढाएकैबाट हो है। नयाँ क्वेसन्सहरू त्यस्तो तपाईँले हेर्नु, अघि पढाएको कुरा राम्रोसँग सुन्नु भएको छ भने यी हरेक प्रश्न तपाईँले मजाले आन्सर गर्न सक्नुहुन्छ। प्रश्नहरू चाहिँ त्यति गाह्रो हुँदैन। यो खालि अप्सनमा दिएर तपाईँहरूलाई चाहिँ झुक्क्याउने जस्तो बनाएको होइन भने कन्टेन्ट अघि पढेको कुरा तपाईँलाई सबै थाहा छ भने त्यो तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ। प्र्याक्टिकल रिजनेबलनेसमा आधारित हुनुपर्छ अथवा व्यवहारिक तार्किकतामा आधारित हुनुपर्छ भन्ने कुरा कसले गरे? फिनिसले गरे। Who gave the concept of inner morality of law, लको इनर मोरालिटीको अवधारणा कसले दिएका हुन्? फुलरले दिएका हुन्। यस्ता खालका प्रश्नहरू तपाईँलाई चाहिँ सोधिदिन सक्छ। म हरेक प्रश्न डिल गर्दिनँ, मैले यो तपाईँलाई यो पठाइ पनि सकेको छु र म यदि पाउनु भएको छैन भने फेरि पनि पठाउँला। त्यस कारण चाहिँ तपाईँले आफैले हेरेर पहिला आफैले सल्भ गर्ने। मैले दुइटै पठाउँला, यो बोल्ड नभएको पनि पठाउँछु, बोल्ड भएको पनि पठाउँछु। त्यो दुइटैलाई चाहिँ तपाईँले बोल्ड नभएकोलाई पहिला प्र्याक्टिस गर्ने, त्यस पछाडि अनि आन्सर आफूलाई आएन भने अनि मात्र बोल्ड भएको आन्सर भएकोलाई हेर्ने है। Civil law is the real law कसले भनेको? यो चाहिँ हब्सले भनेको। Who focus on the law to protect the property of people, लको concept हो। मोरालिटी अफ ल कसले लेखेको? फुलरले लेखेको। सुम्मा थियोलोजिका भन्ने पुस्तक कसले लेखेको? यो चाहिँ एक्विनसले लेखेको हो। यसरी चाहिँ तपाईँले सर र क्वेसन आन्सर मात्र थाहा पाउनुभयो भने पुग्छ है। तपाईँले धेरै डिटेलमा अहिले जानु परेन, हामीसँग समय एकदमै कम छ, इक्जाम आउन लागेको छ। त्यस कारण तपाईँले question answer question answer question answer मात्र थाहा भयो भने तपाईँलाई इनफ हुन्छ। तपाईँले चाहिँ कन्टेन्ट त्यही हिसाबले चाहिँ पढ्नु होला। धेरै डिटेलमा अहिले गएर आफ्नो समयलाई अब त्यति धेरै युटिलाइज गर्नु पर्दैन। अब जस्तो यो चाहिँ अब बाँकी सेकेन्ड स्कुल अफ ल जुन छ मैले छुट्याएरै दिएको छु, त्यही भएर सेकेन्ड स्कुल अफ ल तपाईँले हेर्नुभयो भने चाहिँ एनालाइटिकल स्कुल अफ ल अथवा कानुनको विश्लेषणात्मक सम्प्रदाय भनेर हामी जुन सेकेन्डमा पढ्यौँ त्यो कानुनको विश्लेषणात्मक सम्प्रदायबाट तपाईँले चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्दाखेरि यहीँबाट चाहिँ हाम्रो सुरु हुन्छ। यो कानुनको विश्लेषणात्मक सम्प्रदाय तपाईँले मैले छुट्याएर दिएको छु माथि टपमा हेडिङ राखेर, त्यही भएर ती चाहिँ सुरुमा चाहिँ जस्तै विश्लेषणात्मक सम्प्रदाय हामीले दोस्रोमा पढेको स्कुल अफ थट हो। यो पहिलो पढेको हामीले नेचुरल स्कुल अफ ल हो, दोस्रोमा पढेको यो विश्लेषणात्मक सम्प्रदाय हो। विश्लेषणात्मक सम्प्रदायबाट क्वेसनहरू कसरी सोध्छ भनेर चाहिँ यहाँ उल्लेख भएका छन्। Law is the command of sovereign backed by sanction कसले भनेको है, यसरी जन अस्टिनले भनेको भनेर यसरी तपाईँले टिक लाउनु पर्यो। अनि existence and content of law can be determined by reference to its source without recourse to its moral argument, यो चाहिँ जोसेफ राजको आफ्नो भनाइ हो। ल is इमानेटेड, ल कहाँबाट चाहिँ आउँछ? राज्य शक्तिबाट आउँछ। राजनीतिक शक्ति पनि भन्न सक्छ, तर राजनीतिक शक्तिबाट होइन, राज्य शक्तिबाट आउँछ भनेर यसो टिक लाउनु होला तपाईँले। कानुनलाई कारवाहीको नियम भनेर कसले भन्यो? Law is the rule of action, त्यो चाहिँ ब्ल्याकस्टोनले भनेको है। Who describe law as union of rules, त्यो चाहिँ एचएलए हार्टले भनेको हो। अघि मैले तपाईँलाई प्राइमेरी रुल्स र सेकेन्डरी रुल्सको कुरा गरेको थिएँ। सो यहीँ यसरी चाहिँ तपाईँलाई विश्लेषणात्मक सम्प्रदायबाट सोध्न सक्ने प्रोबेबिलिटी भएको हो। अब विश्लेषणात्मक सम्प्रदाय बाहेक अब जस्तो मैले यहाँ चाहिँ सम्प्रदाय छुट्याएर दिएको छु तपाईँहरूलाई, पछि इक्जाम गराउने बेलामा चाहिँ हामीले कुनै सम्प्रदाय नछुटाइकन हामीले ऱ्यान्डमली मिक्स गरेर तपाईँलाई चाहिँ इक्जाम गराउँछौँ होइन, अथवा चाहिँ मैले त्यो तपाईँलाई सेटहरू पनि पठाइरहेको छु, त्यो सेटहरू पनि त्यसरी नै पठाइन्छ, त्यो मिक्स गरेर पठाइन्छ। तर यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ हामीले यो स्कुल अफ लकै बेसिसमा चाहिँ फरक फरक स्कुल अफ लबाट कसरी सोध्छ भनेर प्रश्न आन्सर नेपाली अङ्ग्रेजी दुवै, किनभने इक्जाम दुवैमा हुने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई दुवैमा जुन सजिलो लाग्छ त्यो चाहिँ तपाईँले प्र्याक्टिस गर्ने भनेर। Law is the outcome of general consensus of people, बल्जिसको outcome हो कसले भन्यो? कार्ल भोन साभिग्नीले, अघि हामीले हेऱ्यौँ। स्ट्याटस टु कन्ट्र्याक्ट थ्योरी कसको हो? त्यो चाहिँ हेनरी मेनको, अघि नै हेऱ्यौँ हामीले। Law is the result of conflict between general will and individual will, त्यो पुस्ताको हो भनेर अघि हामीले हेऱ्यौँ। Who is the founder of historical school? Savigny, त्यो पनि अघि हामीले हेऱ्यौँ। यसरी चाहिँ तपाईँहरूलाई हिस्टोरिकल स्कुल अफ लबाट क्वेसनहरू सोध्न सक्छन् भनेर चाहिँ यहाँ प्रशस्त तपाईँहरूलाई चाहिँ स्याम्पलहरू दिएका छन्। यो स्याम्पल हेरेर तपाईँले आफ्नो तयारी पुरा गर्न सकिन्छ। सोसियोलोजिकल स्कुल अफ ल, यो अर्को school of thought. Who regarded as founder of science of sociology? Auguste Comte. अघि मैले भने तपाईँलाई साइन्स अफ सोसियोलोजीको पिता नै अगस्ट कम्टलाई भनिन्छ। थ्योरी अफ सोसल सोलिडारिटी कसको थ्योरी हो? यो डुगेटको थ्योरी हो। दुर्खाइम र डुगेट यदि दुवै अप्सनमा दियो भने डुगेट लाउनु होला है। दुर्खाइम र डुगेट दुवै अप्सनमा दियो भने डुगेट लाउनु होला, अदरवाइज यो डुगेट दिएन भन्यो भने दुर्खाइम पनि हो, यसको मिल्न जान्छ। त्यसकारण अथवा डुगेट र दुर्खाइम एउटै, डुगेट एन्ड दुर्खाइम पनि लेखिन सक्छ, तर मेजर चाहिँ तपाईँले डुगेटलाई कन्फर्म गर्नु होला। अर्को चाहिँ law shall be to promote social interest कसको हो थ्योरी भनेर, यो चाहिँ आयरिङको थ्योरी हो। यसरी चाहिँ तपाईँलाई सोध्न सक्छ। Who is the father of American sociological school of law? Roscoe Pound. Who is the father of sociology? Auguste Comte. Which school regards law as a social phenomena? त्यो चाहिँ समाज विधिशास्त्र, sociological jurisprudence. Who divided interest into selfish and unselfish? त्यो चाहिँ आयरिङको कुरा भयो। यसरी चाहिँ तपाईँहरूलाई चाहिँ यो सोसियोलोजिकल स्कुल अफ लबाट क्वेसनहरू सोधिन सक्छ। त्यस पछाडि तपाईँले हेर्नुभयो भने यथार्थवादी अथवा realist school of law, realist school of law यहाँबाट चाहिँ क्वेसनहरू कसरी सोध्न सक्छ? Who says that since society changes faster than law, there can be no certainty about law, त्यो कसले भन्छ?
रियलिस्टले। अघि मैले तपाईँलाई भने, त्यसमा अझ कसले भन्छ भनेर पनि भने मैले। Who is the propounder of realist school? Justice Holmes. कसले पत्ता लगाएको भनेर। Which of the following is not American realist? को चाहिँ अमेरिकन होइन? एक्जल हेजलस्टम, बाँकी चाहिँ अमेरिकन हुन् है। कानुन सिक्स ल जब्स कसले त्यो थ्योरी कसले दिएको? लेभलिनले, अघि हामीले कुरा गरिसक्यौँ होइन। अनि अरू who define law from bad man perspective? एउटा चाहिँ गलत मानिसको दृष्टिकोणबाट कानुनलाई व्याख्या गरेको छ Oliver Wendell Holmes. Real school of law emphasize on the role of कसकोलाई, कसको रोल्समा उसले बढी प्रायोरिटाइज गर्छ? जजको रोलमा प्रायोरिटाइज गर्छ। Which school of law is called branch of sociological jurisprudence? त्यो चाहिँ रियलिस्ट स्कुल, अघि हामीले हेरिसकेका हौँ। तर यसरी तपाईँलाई चाहिँ रियलिस्ट स्कुल अफ लमा सोध्न सक्छ, तपाईँले आफूले पनि प्र्याक्टिस गर्नु होला। मैले यो तपाईँहरूलाई दुइटै पठाइदिन्छु। त्यस पछाडि हामीले सोसियल स्कुल अफ लको बारेमा थोरै चर्चा गऱ्यौँ। Who propound theory of class स्ट्रगलको कुरा गरेका थियौँ, त्यो चाहिँ कार्ल मार्क्सको कुरा भइहाल्यो। यहाँ चाहिँ मेजर अब्जर्भेसन चाहिँ कार्ल मार्क्सकै छ है। तपाईँले यो सोसियल स्कुल अफ लमा कसैका पनि थट्सहरू आए पनि एक दुईवटा थट्सहरू चाहिँ अथवा आइडियाजहरू चाहिँ अरूका छन्, अदरवाइज कार्ल मार्क्सको चाहिँ यहाँ डोमिनेन्ट रोल देखिन्छ। त्यस कारण सम्प्रदाय, यो समाजवादी सम्प्रदायलाई तपाईँले पढ्दाखेरि होला। अब त्यस पछाडि कार्ल मार्क्सका अनुसार समाजको विकास कति चरणमा भएको छ? पाँचवटा चरणमा भएको छ है, पाँचवटा चरणमा भएको छ। कहिलेकाहीँ सोधिन सक्छ। सुरुको समाज चाहिँ एकदम प्रिमिटिभ समाज हुन्छ, सुरुको समाज चाहिँ प्रिमिटिभ समाज हुन्छ होइन, सुरुको समाज। त्यस पछाडिको समाज तपाईँले हेर्नुभयो भने त्यो चाहिँ एग्रिकल्चरको युग हो, एग्रिकल्चर युग हो। त्यस पछाडिको समाज तपाईँले हेर्नुभयो भने यो चाहिँ स्लेभ्स, दासत्वको युग हो। त्यस पछाडि चाहिँ क्यापिटलिजमको युग हो भने त्यस पछाडि चाहिँ यो चाहिँ तपाईँले सोसियलिजमको युग, सोसियलिजम। यी सबै चरण पार गर्ने भने बल्ल हामी कम्युनिजममा पुगिन्छ भन्ने होला अवधारणा यो चाहिँ कार्ल मार्क्सको। त्यही भएर समाजको उनले चाहिँ पाँचवटा विकास चरणमा उनले विभाजन गरेका छन् समाजको डेभलपमेन्ट भन्ने कुरा हो। यो डिटेलमा जान्नु परेन तपाईँले चाहिँ, खालि मैले आफूले यसो हो भनेर मात्र होइन भने हामीलाई यति थाहा भए हुन्छ, 5 थाहा भए हुन्छ। State and law are temporary phenomenon कसले भनेको? कार्ल मार्क्सले भनेको, र पछि चाहिँ त्यो बिस्तारै विदर भएर जान्छन् भन्ने खालको। Doctrine of withering of law of state is related to which school? त्यो चाहिँ social school. Law is a means of exploitation कसले भनेको? कार्ल मार्क्सले भनेको। यस्ता खालका क्वेसनहरू तपाईँलाई चाहिँ यहाँ सोसियलिजममा सोधिन सक्छ। त्यसबाहेक अब क्रिटिकल लिगल स्टडिज मैले अघि तपाईँलाई भने जहाँ चाहिँ ल is a politics भन्नेवाला चाहिँ who argues that law is a politics, कानुन नै राजनीति हो भन्ने भनाइ कसको हो? यो चाहिँ क्रिटिकल लिगल स्टडिजको हो भनेर यसरी चाहिँ तपाईँहरूलाई प्रश्न सोधिन सक्छ है। नो इन्डिटर्मिनेसी अफ ल, लको चाहिँ इन्डिटर्मिनेसीको कुरा कसले गरेको भनेर पनि सोधिन सक्छ, क्रिटिकल लिगल स्टडिजले भनेर तपाईँले भन्नु पर्यो। अब यसबाहेक तपाईँलाई चाहिँ अरू सोध्दैन। र मोटामोटी यति नै हुन्। 208वटा जति प्रश्नहरू यहाँ बनाएका छन्। यहाँबाट मैले तपाईँलाई भने सोध्न सक्ने प्रश्न भनेको यो स्कुल अफ लबाट 35देखि 40वटा प्रश्न हो। तपाईँले 200वटाभन्दा बढी प्रश्न प्र्याक्टिस गर्नुभयो भने त्यो 35देखि 40वटा प्रश्नहरू यहीँबाट पर्ने सम्भावना एकदमै धेरै हुन्छ। दुई चारवटा एक दुईवटाको क्वेसन नयाँ पऱ्यो भने मात्र होइन भने तपाईँले यति मात्र प्र्याक्टिस गर्नुभयो भने तपाईँले चाहिँ अरू प्रश्नहरू पनि सल्भ गर्न सक्ने तपाईँले ल्याकत राख्नुहुन्छ भन्ने मेरो विश्वास छ। स्कुल अफ लबाट तपाईँहरूको मेजर कोर्स कन्टेन्ट र क्वेसन्सहरूको स्याम्पल यति नै। र यस पछाडि हामीले अब जुरिस्प्रुडेन्सका जुन बाँकी अरू टपिकहरू छन् त्यसलाई फेरि अर्को एक दिन दिएर त्यसलाई हामी सर्लगै पढ्छौँ भने करिब तेस्रो दिन भयो त्यो। अनि चौथो दिन चाहिँ हामी ऱ्यान्डमली सबै यो चाहिँ क्वेसन सेटहरू हामी सल्भ गर्ने प्रयास गर्छौँ, एक दुईवटा सेटहरू। त्यो भए पछाडि जुरिस्प्रुडेन्सबाट लगभग लगभग हाम्रो तयारी पुरा हुन्छ 50 नम्बरको। र त्यस पछाडि अनि हामीलाई 30 नम्बरको संविधान र 20 नम्बरको संहिताका लागि हामीलाई 2-3 दिन त्यो थप चाहिन्छ। र अब यति कुराहरू हो। तपाईँहरूको केही क्वेरी छ, केही क्वेसन छ भने हामी त्यसमा छलफल गरौँ, अदरवाइज कोर्स कन्टेन्ट चाहिँ आजलाई यति नै। कसैको केही क्वेरी छ भने हजुर हजुर।
सर, एउटा क्वेसन थियो सर।
हेलो।
हजुर, भन्नुहोस् भन्नुहोस्।
सर, हजुरले नि यो left wing of sociological jurisprudence भन्नुभएको थियो नि, त्यसमा कन्फ्युजन भयो कि यहाँ क्वेसनमा पनि एउटामा left wing of functional school भनेर चाहिँ रियलिस्टलाई भनेको रहेछ होइन?
फङ्सनल, सोसियोलोजिकल भनेकै फङ्सनल हो।
सोसियोलोजी कि रियलिस्ट?
सोसियोलोजिकल भनेकै फङ्सनल हो। अनि फङ्सनलको लेफ्ट विङ भने पनि सोसियोलोजिकल लेफ्ट विङ भने पनि एउटै कुरा हो नि त। त्यही भएर त्यसमा किन कन्फ्युजन हुनुपर्ने आवश्यक छैन।
दुइटै रियलिस्टै हो।
सोसियोलोजिकल इक्वल्स टु फङ्सनल, अब जे भने पनि एउटै कुरा हो नि त यो त। अब यसको लेफ्ट विङ को हो भन्दाखेरि लेफ्ट विङ रियलिस्ट हो। लेफ्ट विङ को हो? रियलिस्ट हो। अरू केही?
सर, एउटा क्वेसन थियो सर। अघि हजुरले चिपम्यान ग्रेमा जुन हजुरले भन्नुभएको थियो नि, what the जजेस डिसाइड, हामीले पाएका नोटमा चाहिँ what the court decide भनेर लेखेको छ, हजुरले जजेस डिसाइड भन्नुभएको थियो।
कोर्ट डिसाइडमा चाहिँ तपाईँले होम्स लाउनुहोस्, जज डिसाइडमा तपाईँले ग्रे लाउनुहोस् है। जज डिसाइडमा ग्रे लाउनुहोस्। अरू जाउँ, अरू क्वेसन। अरू क्वेसन।
यो certainty of law is legal myth भन्ने कुरा चाहिँ जेरोम फ्रेङ्कको भन्ने भेटियो होइन?
ल चाहिँ के?
Certainty of law is legal myth भन्ने के?
Certainty of law is myth, यो चाहिँ अब मेजर आर्गुमेन्ट रियालिजमकै हो। यहाँ चाहिँ अब लेभलिनले पनि भनेको छ यो कुरा, लेभलिनले पनि भनेको छ यो कुरा, फ्रेङ्कले पनि भनेको छ यो कुरा, उतापट्टि तपाईँले हेर्नुभयो भने ओलिभ प्रोनाले पनि भनेको छ लगभग लगभग है। त्यही भएर यस्तो खालको डिबेटेबल क्वेसन अलिक कमै दिन्छ। तपाईँले सर्टेनिटी अफ ल एउटा के दिन सक्छ भन्दा तपाईँले यो जुरिस्टलाई भन्दा पनि कुन स्कुल अफ लको हो भनेर चाहिँ तपाईँलाई बढी बढी दिन सक्छ। अरू?
अनि यो एउटा क्वेसनमा नि जस्तो who is the के भन्छ फाउन्डर अफ एनालाइटिकल के अरे स्कुल भन्ने कुरामा कहीँ अस्टिन भेट्यो, कहीँ बेन्थम भेट्यो कि?
भेटिन्छ, फरक फरक भेटिन्छ। बेन्थम फाउन्डर चाहिँ बेन्थम है।
अनि पोजिटिभिजमको फाउन्डर पनि कहीँ कहीँ अगस्ट कोम्टे भन्ने भेट्यो कि सर?
बेन्थम, त्यसलाई बेन्थम। लिगल पोजिटिभिजममा कहीँ अगस्ट कम्टे भनेर भनिरहेका हुन्छ, तर बेन्थमै लाउनु होला पोजिटिभिजमको। अरू?
सर, रिसेन्ट ट्रेन्डको जुरिस्टहरूको पनि यसो भनिदिनु न सर।
बुझिनँ, फेरि भन्नुहोस् त।
रिसेन्ट ट्रेन्डको जुरिस्टहरूको के सर?
रिसेन्ट ट्रेन्डको जुरिस्टहरू डन्कन क्यानेडी, जसले पछाडि समयमा चाहिँ ऊ डन्कन क्यानेडी, अब क्याथरिन म्याकिनोन, यतापट्टि क्याथराइन म्याकिनोन, क्याथरिन म्याकिनोन चाहिँ फेमिनिजमको फादर अथवा चाहिँ फाउन्डरको रूपमा है। यो चाहिँ सिएलएस फाउन्डरको रूपमा है, सिएलएसको फाउन्डरको रूपमा डन्कन क्यानेडीहरू यिनीहरूले। अरू क्वेसन?
सर, यो law as a social fact भनेर पनि अब ओलिभर प्रोना,
ओलिभर प्रोना र डुगुइट दुइटैको है, डुगुइट र ओलिभर प्रोना। तपाईँलाई चाहिँ जे अप्सनमा छ त्यही टिक लाउने है त, डुगुइट र।
सर, यो अर्को क्वेसन एउटा भेटेको थिएँ, the jurist who considers right only as a performance of duty भनेर चाहिँ होइन?
डुगुइट, डुगुइट।
दुइटै हो है त्यहाँ भएको। अनि अर्को एउटा त्यस्तै छ त्यहाँ, पिडिएफमा फरक आएको भएर।
होइन, हजुर हुन्छ। अर्को?
अस्टिनको क्लासिफिकेसनमा चाहिँ कुन इन्क्लुड छैन भनेर कुरा गरेको छ। Divine law, positive law, human law, customary law भनेको छ। अस्टिनको भनेको चाहिँ डिभाइन ल चाहिँ छैन नि होइन सर?
फेरि अप्सन के हो option?
ल भनेर Under Austin classification which is not included भनेको छ। अनि अप्सनमा divine law, positive law, human law, customary law भनेको छ कि। अब डिभाइन ल त होइन होला नि सर अस्टिनकोमा त?
कस्टमरी होइन?
हजुर हजुर। अनि पिडिएफमा ह्युमन ल,
पोजिटिभ ल, ह्युमन ल र कस्टमरी ल।
हजुर, त्यो चारवटा कुन चाहिँ होइन?
ह्युमन ल चाहिँ होइन।
ह्युमन डिभाइन ल पनि इन्क्लुड हो र अस्टिनमा?
डिभाइन छ छ।
ए हस् सर, हस्, हुन्छ हुन्छ सर।
अर्को?
अर्को पनि त्यही उसमै छ। अब which law is uniform all around the world छ होइन sir?
Natural law, moral law, natural law or moral law same, natural law.
A moral ल त सर ठाउँ अनुसार फरक हुन्छ नि होइन?
मोरल ल
फिजिकल ल चाहिँ बरु वर्ल्ड वाइड सेम हुनुपर्ने होइन र?
Natural law equals to moral law, natural equals to moral. मैले तपाईँहरूलाई नेचुरल भनेकै मोरल हो भनेर सुरुमै। नेचुरल इक्वल्स टु मोरल दुइटै हुन्छ है, युनिफर्म।
युनिफर्म हुन्छ sir all around the world?
Yes, uniform हुन्छ। अर्को क्वेसन।
मैले त फिजिकल
क्वेसनमा जाउँ, क्वेसनमा जाउँ, अहिले बाँकी बाँकी डिस्कस नगरौँ। अरू क्वेसन के मैले भनिसकेको आन्सर, अगाडि जाउँ।
अब त ड्युटीहरूको छ, अर्को दिन सोध्छु सर त्यो ड्युटीको।
ए ल, त्यो भोलि लगभग लगभग बाँकी हामी रहेका जुरिस्प्रुडेन्सका सबै टपिकहरू भोलि हामी डिल गर्छौँ। त्यस पछाडि तपाईँको त्यो कुनै पनि क्वेरी छ भने त्यहाँ चाहिँ सबै भोलि डिल हुन्छन् है, फेरि यो स्कुल बाहेकका।
हस् सर।
ल, त्यसो भए आजलाई यति गरौँ। तपाईँहरूको केही क्वेरी छ भने फेरि भोलि सोध्नु होला। त्यस पछाडि हामी लगभग लगभग यो जुरिस्प्रुडेन्स सक्छौँ। ल, यति गर्दै अब आजको क्लासलाई यहीँ इन्ड गरौँ। समय पनि अलिक ढिलो भइसकेको छ। तपाईँहरूको तयारी अझै मजाले गर्नुहोस्। कन्टेन्ट पाउनु भएको छैन भने कन्टेन्ट माग्नुहोस् हाम्रो उसमा लेक्स नेपालमा 97मा फोन गरेर। मलाई भन्दा पनि 97लाई बढी फोन गर्नुहोस् है, किनभने म कहीँ कहीँ कता कता भइरहेको हुन्छु। त्यही भएर तपाईँको कन्टेन्ट भएन, यो भएन, त्यो आएन भने हाम्रो 97लाई एडमिनिस्ट्रेटिभ नम्बर, एडमिनिस्ट्रेसनको नम्बरलाई नै बढी प्रयोग गर्नुहोस्। त्यो भयो भने तपाईँलाई चाहिँ कन्टेन्ट त्यहाँबाट तपाईँलाई फरवर्ड हुन्छ। यति भन्दै त्यसो भए हामी फेरि भोलि कन्टिन्यू गरौँला बाँकी रहेका जुरिस्प्रुडेन्सका अरू टपिकहरू। तपाईँहरूको रात शुभ रहोस्। यहाँहरू सबैलाई शुभरात्रि। हस्, धन्यवाद। Good night.